नमस्कार, म दुर्गा काफ्ले, पार्टीको नाम गौरव स्वर्णिम थियो। म अहिले माओवादी केन्द्र कर्णाली प्रदेश कमिटी सदस्य र मावि गाउँपालिका इन्चार्ज हो। धन्यवाद।
हजुर, त्यो दिन चाहिँ पिली प्रत्यक्ष
त्यो त्यतिखेरको हामी प्रत्यक्षदर्शी, अब लडाकु।
लडाकु पनि भनौँ न, त्यो भएपछि हजुरहरू कति बजे जति आइपुग्नु भएको थियो यतातिर?
हाम्रो टोली त यहाँ चाहिँ 2 बजे चाहिँ आइसकेको थियो, दिउँसो 2 बजे आइसकेको थियो सबै।
2 बजे आइपुग्नु भएको है। हजुरहरूको फायरिङमा कोअर्डिनेसन भएन भन्छ नि, हो? एउटा टोलीले यता फायर गर्नु भने अनुसारै भयो ठ्याक्कै कि जे सोध्नु भएको
ठ्याक्कै कस्तो भयो भन्दाखेरि फरक पर्यो। जस्तो त्यो तलतिरबाट आएको टोलीले फायरिङ सुरु गर्ने, तलतिरबाट आएको टोलीले फायरिङ सुरु गरेपछि माथिकाले तल चाहिँ केन्द्रित हुन्छ, माथिको टिम आर्मी जब तल केन्द्रित हुन्छ, तल केन्द्रित भएको बेला माथि विकेन्द्रित ठाउँबाट जोड्दै हमला गर्ने भन्ने थियो।
थियो? हजुर,
तर कुरा के भयो भन्दाखेरि तलको टिम ढिला गर्यो, तलबाट चाहिँ माथितिर आउँदाखेरि ढिला भयो, माथिको टिम पहिल्यै आइसकेको थियो। अनि पछि चाहिँ के भन्दाखेरि कोर्डिनेसन गरेर सेटबाट ल माथिकै टिमले फायरिङ गर्ने भनेपछि हेलिकप्टरलाई चाहिँ टार्गेट गरेर फायरिङ गर्ने।
हजुरहरूलाई यहाँ बाहिर फौज आउँछ भन्ने त थाहा त थिएन त्यतिखेर, लडाइँको बेला यहाँ बाहिर निक्लिन्छ भन्ने चाहिँ थिएन,
त्यो त अब चाहिँ यो काँडे तार पनि व्यवस्थित नभएको हुनाले बाहिरै आउँछ भन्ने थियो,
भनेको लड्नै बाहिर आउँछ भन्ने थियो कि कस्तो
लड्न बाहिर आउँछ भन्ने त थिएन।
थिएन?
त्यो बाहिर आइहाल्ला भनेर हामीले सी आकारको घेरा हालेको थियो।
ए
सी आकारको घेरा जताउता भिड छ त्यो भिडलाई हामीले छोडिदिएर अनि माथिबाट तलबाट र यो साइडबाट सी आकारले चाहिँ घेरा थियो।
यहाँ चाहिँ यो हेलिप्याडमै आर्मी आउँछ भन्ने थाहा थियो?
बहुत बलियो घेरा।
ए
यो हेलिप्याडमा त आर्मी आउँछ भन्ने मजाले थाहा हुन्छ, मजाले थाहा थियो। यो हेलिकप्टरलाई नै, यो हेलिप्याडलाई नै टार्गेट गरेर चाहिँ घेरा
ए भनेको बाहिरबाटै आइसक्नु, यही कभर गर्दै।
यही कभर गर्दै
तर त्यतिखेर चाहिँ हामी तल हुँदा चाहिँ हामीले चाहिँ तलको देखेनौँ, यहाँ चाहिँ मात्रै देख्यौँ, माथि मात्रै। यो यहाँ हाम्रो त्यहाँको सामान उठाएर टोली ऊ यहाँ छेउसम्म आइसकेको थियो, यो लस्करै भर्सक यहाँसम्म थियो होला बाटो, अहिले हेरौँला यो भत्का छ धेरै।
तलको टोली त अब त्यो कतिपय टोली चाहिँ अब 3-4 प्रकारको हुन्छ। त्यो अब चाहिँ त्यो आर्टलरी डिफेन्स के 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 भन्ने हुन्थ्यो, अथवा कोही नदेखिने टोली, गुम्के टोली हुन्थ्यो, त्यसलाई चाहिँ क्यामोफ्लाइज भएको टोली हुन्थ्यो।
हो हजुरहरूको तिन टोली
केही टोली मात्रै देखिने, केही टोली नदेखिने।
नदेखिने हो, जमिनी हालतसँग मिलेर आउने भयो। हजुरहरू चाहिँ त्यो दिन कहाँबाट निक्लिनु भएको थियो भनेको यता यता बसाइ कतै थियो कि हजुरहरूको?
हाम्रो त यो तिला गुफा नगरपालिका पर्छ, अहिले छाप्रेमा थियो, छाप्रेमा थियो एउटा टोली, अनि एउटा टोली चाहिँ दिल्ली कोर्टमा थियो, हामी छाप्रेको टोलीमा थियौँ।
ए छाप्रेबाट यहाँ बिहान। हजुर चाहिँ कुन टोलीमा हुनुहुन्थ्यो? ए हजुर, अलिकति थोरै ब्रिफ गरिदिनुहोस् न, तिनवटा टोली आएको यहाँबाट त सबै देखिन्छ।
एउटा टोली ऊ माथि जङ्गलबाट आएको, ऊ सबैभन्दा खतरा मुख्य टोली त्यही थियो।
ओ यहाँको टोली चाहिँ हजुर।
त्यो जङ्गलबाट जो झऱ्यो, यो जङ्गलभन्दा माथि चाहिँ राम्रो पाटन छ, त्यहाँ चाहिँ भेडा बाख्रा चाहिँ गाई भैँसी पाल्ने ठाउँ हो, लेक छ।
ए माथि,
योभन्दा उता यो माथि लेक छ, त्यो लेकमा मजाले बसेर आरामसँग एउटा टोली त्यताबाट झरेको, अनि उतै गाउँबाट ब्रिफिङ भएर अर्को टोली यो उता बाटो बनिरहेछ रोड, त्यो रोडनिरबाट आयो।
ए माथि, दुईवटा टोली। हजुरको टोली चाहिँ
अनि एउटा टोली चाहिँ यताबाट यो पारी चाहिँ पुल तरेर यो तिलाको छालै छाल हुँदै यस्तो हुँदै यताबाट आयो।
आयो आयो तलबाट आउनुभयो होइन? हो त्यो।
अनि त्यसपछि गएर प्लानिङ के थियो भन्दाखेरि तलको टोलीले पहिलो फायरिङ खोल्ने, अनि त्यसपछि गएर तलको टोलीले फायरिङ खोलेपछि अनि सबै यहाँको चाहिँ आर्मी त्यता केन्द्रित हुन्छ, अनि यताको टोलीले बजाउने भन्ने थियो।
ए भनेको तलबाट पाएर खोलिदिएपछि माथिको आर्मी तलतिर कसिन्छ अनि तपाईँहरू चाहिँ माथिबाट जाने।
तलतिर कसिन्छ, अनि माथिको टोलीले चाहिँ तल चाहिँ के भन्दाखेरि चाहिँ आक्रमण गर्छ, हमला गर्छ भन्ने त्यस्तो थियो।
ए यसरी त्यसरी हजुर।
तर तलको टोली के भएको भन्दाखेरि त्यहाँ चाहिँ भिरमा अल्झियो, भिरमा अल्झिएर माथि पुग्नदेखि लिएर धेरै ढिला गर्यो। ढिला गरिसकेपछि अनि हाई कमान्ड रिसायो, हाई कमान्ड रिसाएर अनि चाहिँ यतैको टोलीलाई फायर खोल्न लगायो। त्यो फायर पनि उता त्यो हेलिकप्टर आएको बेला, हेलिकप्टर आएको मौकामा चाहिँ त्यो
त्यही तल बस्यो होला। यहाँबाट त हेलिप्याड पनि देखियो नि, ऊ त्यहाँ अलि उता थोरै
हो आधा घन्टा ढिला भयो त्यो चाहिँ फायर खोल्न। जो प्लानिङ थियो प्लानिङ अनुसार फायरिङ खोल्न चाहिँ आधा घन्टा ढिला भयो। आधा घन्टा पछि अनि फायरिङ खोलिसकेपछि अनि
तपाईँहरू 4 बजीभन्दा नि पहिला लड्न खोज्नु भएको?
2 बजीतिरबाट यो 2 बजीबाट सुरु गर्ने भन्ने थियो।
2 बजे लड्नलाई तयार भनेको ठ्याक्क समय हाम्रो कति भयो अहिले?
अहिले हाम्रो टाइम चाहिँ
2 बजे होला भनेको,
हो साउनको महिना, अब
अझ बढी भइसकेको छ, 3 बजे, 1 घन्टा त अझ ढिलो भइसक्यो भनेको त्यतिखेर
साउनको महिना 4 बजे भनेको त दिउँसै हो कि
दिउँसै हो। अझ 2 बजे भनेको त यतिखेरै सुरु गर्न खोज्नु भएको तपाईँहरू।
सुरु गर्ने भन्ने त्यो गर्ने र चाहिँ दिउँसो नै सकाउने अनि चाहिँ साँझ यताउता लागिहाल्ने भन्ने थियो,
ए दिउँसै जितेर गइहाल्ने भन्ने।
दिउँसो जित्नै गइहाल्ने।
त्यसरी सकिन्थ्यो होला त त्यत्रो 228 जना आर्मीलाई दिउँसै जित्न?
अब एउटा के थियो भन्दाखेरि एउटा त अब ठाउँ अप्ठ्यारो छ, फेरि भर्खर बसेका छन्, यो चाहिँ नयाँ फोर्टिफिकेसन के त्यो बनिराखेको छैन भन्ने नै थियो कि, यति धेरै चाहिँ गरिरहेछन् भन्ने थिएन। पछि चाहिँ हामीले जो कल्पना गरेको भन्दा अझ बढी चाहिँ काम भएर रहेछ। जो त्यो उसको चाहिँ त्यो आर्मीहरूको त्यो डिफेन्स फोर्टिफिकेसन होला, ती सबै त्यो अझ बढी बनिसकेको रहेछ, त्यो कमै बनेको छ भन्ने थियो कि हाम्रो आकलन।
फोर्टिफिकेसन, डिफेन्स।
त्यही भएर जितिहालिन्छ माथिबाट, माथिको टोली कडा थियो, यहाँको बहुत खतरा कडा थियो। अनि जिपिएमजी पनि यस्तो ठिक ठिक ठाउँमा चाहिँ सेट गरेका थिए।
कतिवटा थिए जिपिएमजी? तिनवटा होइन?
तीनवटा।
तिनवटा जिपिएमजी त मैले पटक पटक भनिरहेको थिएँ, तिनटै जिपिएमजी थिए भनेर एनालाइसिस गरेको मेरो साइड।
ऊ एउटा त्यो चाहिँ घाँसको ऊ छ, त्यो मलाई चाहिँ त्यो थुप्रो राखेको छ
त्यो घाँस भनेको त्यहाँ ए तल ढुङ्गा नजिक देखियो।
तल ढुङ्गामा घाँसको थुप्रो राखेको छ, एउटा त्यहाँ थियो।
ढुङ्गा नजिक। हो हो।
अनि यता यहाँनिर हेड क्वार्टर थियो, त्यो टिनले छाएको घरमा।
हेडक्वार्टर भनेको ए टिनले छाएको घर भनेको माथिको सबभन्दा।
अनि एउटा जिपिएमजी हेड क्वार्टरमा थियो, अनि एउटा जिपिएमजी यहाँनिर थियो, यस्तो उकालोमा यस्तोमा थियो।
यहाँ माथि होइन, एउटा एउटा त्यो तलको दुईटा अनि तल घाँस नजिकको तिनवटा, तिनवटाले एउटै साइड गर्नुभयो।
माथिबाट घाँस नजिक
उता भिरबाट सम्भव हुने कुरो भएन लडाइँ
अब उताको भिरको त त्यो हिसाबै राखिएन, त्यो भिरमा चाहिँ मान्छे जान्छ त्यहाँ भिडन्त हुन्छ भन्ने नै थिएन।
राखेर। तलको टोलीले जिपिएमजी ल्याउनु भएन, तलतिर मात्रै उकालो आउनु टोलीले।
तलको टोलीले जिपिएमजी ल्याएन,
त्यसले त आक्रमण गर्ने अनि तलतिर इङ्गेज गराइदिने भन्नु पर्ने।
त्यो डिफेन्स टाइपको मात्रै हो, तलको डिफेन्स टाइपको मात्रै हो।
ठिक छ। त्यस पछाडि
अनि एउटा टोली चाहिँ उतै थियो दाहाको तल, जहाँ चाहिँ अब यताबाट चाहिँ कुनै पनि बेला चाहिँ भागेर उता गए अथवा उताको टोली यता आयो भने उताको टोलीलाई त्यता रोक्ने, यताबाट गएको टोलीलाई त्यता चाहिँ समात्ने भनेर।
राता धापभन्दा अलि उता पऱ्यो है दा।
दाहा भनेको राताटापभन्दा यता पऱ्यो,
ए यता दा दा यता दा अनि उता राता धाप।
राताटाप
हामी चाहिँ यो ठाउँको नाउँ बिर्सेको बिर्सै गर्छौँ हामी चाहिँ यो माथि।
भाना ढुग्रीको भिड, भाना ढुग्री त्यो चाहिँ जो भिड हो त्यो भाना ढुग्री, त्योभन्दा पोरी पर्छ, थोरै पोरी हो पाखा।
ए पाखा भन्ने कहाँ त फेरि? ए हामीले यसलाई नै पाखा भन्यौँ हामीले चाहिँ, यसलाई गर्दा जहिले पनि मेन्टेन गर्दा।
त्यो पाखा नै पर्छ, तर त्यो पाखाभन्दा यता अब दाहला पर्छ, दाहलाभन्दा यता यो भाना ढुङ्ग्री भन्छ यो भिरलाई।
ए सानो सानो नाममा त्यस्तो भयो, हामीले चाहिँ ओभरअल पाखा भन्ने पाखाबाटै सुरु।
ओभरअल त्यो पाखा गाविस हो, पाखा गाविस।
ठिक छ ठिक छ, त्यति हामी मिस्टेक पनि रहन्छौँ। ल ठिकै छ। अनि त्यो भएपछि यो भिरबाट सुरु भयो होइन।
हजुर,
जनार्दन शर्मा बसेको घर चाहिँ यही
हेड क्वार्टर यतै नजिकै।
यहाँबाटै कमान्ड गरे। कति नजिक आएर रहेछ नि त है। हुन त त्यो तल्लो घरबाट त त्यो तल्लोका दुईवटा घरबाट त फायर गरे भयो होइन। तपाईँहरूको लोकेसन चाहिँ थाहा भइहाल्यो, एउटा दुईवटा यहाँ माथिबाट एउटा तिनवटा जिपियो।
त हेड क्वार्टर यहाँ पुग्नुभन्दा अगाडि नै यहाँ चाहिँ एउटा लडाकु टोली त अगाडि यता गइसकेको थियो।
यहाँ त गइसकेको थियो, यहाँबाट त तल तयार गरेर इङ्गेज गराएर गराइसकेपछि अब मौसम यस्तै यस्तै त भनौँ नयाँ वर्ष होइन, आज ठ्याक्कै 20 वर्ष पुग्यो भनेपछि 20 वर्ष
हो, ठ्याक्कै 20 वर्ष भयो। 20 वर्षपछि अब हामीले त्यो पुरानो घटना स्मरण गर्न गयौँ।
तितो घटना, तर पनि हुनु भइहाल्यो जे भइहाल्यो।
तिथो यथार्थपरक, त्यसपछि एउटा इतिहास, कालो इतिहास भनौँ न अब चाहिँ होइन।
कालो इतिहास। अब त्यो आवश्यक थियो या थिएन त्यो इतिहासले भन्ला। र अब
तर अहिले मलाई आएर के हुन्छ भन्दाखेरि हामी राज्यको संरचनामा छिर्यौँ होइन, यस्तो भिरमा चाहिँ सरकारले नराख्न पर्ने कि, राख्नै पर्थ्यो भने यस्तो गाउँको नजिक अथवा यो त त्यो गाउँको नजिक त हुँदैन थियो, यस्तोमा राखे नि हुन्थ्यो नि।
हजुर
हेर्नुहोस् त, यति सजिलो राम्रो ठाउँमा राखेको भए सुरक्षित त हुन्थ्यो नि।
ओहो यो त राम्रो ठाउँ थियो। ओहो ओहो
यो धेरै ठाउँहरू चाहिँ त्यो बाँझो हुन्छ कि, यो लगाउँदैन मान्छेहरूले बाली, त्यतिखेर पनि लगाएको थिएन।
ओहो हो थिएन थिएन, खाली थियो।
अब केही केही ठाउँमा चाहिँ कोदो सारेको हो, बाँकी त चाहिँ बाँझो हुन्छ, त्यो बाँझोमा जता पनि राखे हुन्थ्यो कि।
हो हो यताका यी घरहरू कोही पनि थिएनन्, यस्ता यी घरहरू हुने चान्सै भएन।
त्यतिखेर त अब
यी तल भत्किएका घरहरू मात्रै छन्, तर यहाँ भत्किएका हो यिनीहरू भयो दुईवटा घर, यी भत्किएका घरहरू हो, खरका घरहरू।
यी खरकहरू यी चाहिँ अब चाहिँ गाई भैँसी पाल्ने खरकहरू मान्छेहरूको।
हो
यो त रोड बनेपछि पो यी घरहरू भए त, नत्र भयो भने पिली भनेको ऊ पर देखिन्छ त्यही गाउँ हो।
हो
अनि तल सेरा भनेको तल थोरै थोरै बस्ती थियो, त्यति मात्रै हो।
हो पिली गाउँ चाहिँ त्यही, उसको शक्ति मल्लको गाउँ चाहिँ त्यही भयो
शक्ति मल्लको गाउँ हो त्यो अलि माथितिर।
घर। अनि सरलाई चाहिँ कस्तो अरू के छ त अब, जस्तो कि अब त्यतिखेरको लडाइँ जुन तरिकाले हामीले गऱ्यौँ, दुवैतिरबाट क्षति भयो भनौँ, जो भए पनि नेपाली दाजुभाइ, अनि जे यहाँहरूले बाचा गर्नुभएको थियो नि गाउँका जनताहरू।
अब सत्ता कब्जा गर्ने जो भनिएको थियो,
हजुर
जस्तो कि अब विन विनमा दुवै पक्ष पुगेर चाहिँ एउटा एग्रिमेन्ट भयो, त्यो एग्रिमेन्ट जरुरी थियो। अब एग्रिमेन्ट भइसकेपछि केही अब पुरानो सरकारको चाहिँ अवशेष रहने भयो, केही अब चाहिँ माओवादीले चाहिँ अवधारणा गरेका नयाँ चाहिँ शर्तहरू लागू हुने भए, जसका कारण राजतन्त्र ढल्नु र गणतन्त्र स्थापना हुनु मुख्य कुरा त्यही मात्रै हो होइन। जस्तो अब माओवादीले चाहेको व्यवस्था गणतन्त्र, राजतन्त्रको समाप्ति, त त्यसपछि अब राज्य सत्ताका पुराना अवयवहरू त्यसमा चाहिँ बस्ने भइहाले।
त्यो भएको अब चाहिँ एक पक्षले हारेको एक पक्षले जितेको भए सहज हुन्थ्यो, हामीले भने जस्तै हुन्थ्यो। कि त अब चाहिँ माओवादीले पक्षले पूर्ण रूपमा जितेको भए पनि, जितेरै चाहिँ व्यवस्था लागू गरेको भए पनि अब हामीले जे जे भनेका थियौँ, जे जे बाचा गरेका थियौँ त्यो पुरा हुन्थ्यो, हाम्रा सारा सारा सपनाहरू पुरा हुन्थे। अथवा हामीले चाहिँ पूर्ण रूपमा हारेको भए पनि सकिन्थ्यो कि खत्तम हुन्थ्यो यहाँ चाहिँ, जस्तो पेरुको त्यस्तै त्यस्तै हुन्थ्यो कि लिट्टे जस्तो हुन्थ्यो।
पेरु लिट्टे
अब चाहिँ यो के भन्दाखेरि दुवै पक्ष मजबुत मजबुत भएको, दुवै पक्ष बलियो बलियो भएको बेला अब चाहिँ त्यसपछि गएर राजाको शक्ति पनि बलियो र माओवादीको शक्ति बलियो भएको बेला त्यतिखेर माओवादीले बहुत चातुर्यता गरेर राजनीतिक दलहरूलाई हातमा लिएर 12 बुँदे सम्झौता गर्नु र एउटा सम्झौता गरिसकेपछि अर्को आन्दोलनको चाहिँ जेहाद छेडिदिनु। अब चाहिँ दलहरूले शान्तिपूर्ण आन्दोलन चाहिँ सहरमा गर्ने, माओवादीले चाहिँ युद्ध विश्राम गरिदिनु। अब यसले के हो भन्दाखेरि विन विनमा पुगेर चाहिँ दुवै पक्षले जिते जिते जस्तो गरेर एग्रिमेन्ट गरे, जसले गर्दा क्षति हुन कम भयो, अझै कम क्षति भयो। नत्र भने अब चाहिँ त्यत्रो 10 वर्षसम्म दुवै पक्षको अब 16-17 हजार भनेको त मलाई लाग्छ धेरै ठुलो पनि होइन। किन भन्दाखेरि युद्धमा कति ठुलो धेरैको ज्यान गएको छ, अरू देशमा पनि हामीले हेरेका छौँ, अरू देशमा हेर्दाखेरि यति धेरै बलिदानी भएको छ। तर नेपालमा हामीले चाहँदा चाहँदै, नचाहँदा नचाहँदै, कतिपय सम्हाल्दा सम्हाल्दै, कतिपय संयम हुँदा हुँदै पनि अब दुःखद घटनाहरू घट्न पुगे।
मेरो एउटा कन्सर्न चाहिँ
हजुर,
यहाँहरूले बुलेटबाट पुरै सत्ता कब्जा चाहिँ गर्नु भएन होइन, बुलेटबाट पुरै सकिएन। त्यस पछाडि अब यहाँहरू सफलै नभएको भन्ने हो भने बुलेटबाट नभए पनि ब्यालेटबाट त यहाँहरूको त एकचोटि त जनताहरूले त पत्याएको थियो नि त, फेरि त्यतिखेर गर्न सकिन्थेन या गरिएन, के लाग्छ यहाँहरूले आफै भन्नुपर्दा चाहिँ?
बुलेटबाट यो त यस्तो भएको जस्तो अहिले शिक्षकहरू आन्दोलन छ नि, उदाहरणको लागि, सानो उदाहरणको लागि, त्यो के छ भन्दाखेरि पुरानो 28-29 सालका कानुनहरू छ कि त्यो कानुनका दफाहरू बुँदाहरू अझै पनि कतिपय चेन्ज भएका छैनन्। अब यो चाहिँ सकिँदै नसकिने कारण भने त के हो भन्दाखेरि मान्छेहरूले विश्वास गरेर एकपटक ठुलो मत दिए, ठुलो मत जाहेर गरे, अनि माओवादी चाहिँ ठुलो शक्ति भयो। एकपटक ठुलो शक्ति हुने कारण तीन थरीका मान्छेहरूले भोट दिएका थिए। एक थरीका मान्छेले खोइ अब चाहिँ दुःख दिन्छन् यिनीहरू, यिनीहरूलाई छिटो सत्तामा पुर्याइदिएको भए केही न केही गर्थे भन्ने खालको थियो। एक थरीका अब चाहिँ एकदम आस्थाका थिए, अर्को थरीका जितुन एकपटक गरेर हेरौँ न भन्ने खालका थिए। तीन चार थरीका मान्छेहरूले चाहिँ भोट दिए अनि माओवादी ठुलो शक्तिमा आयो। ठुलो शक्तिमा आएर पनि के भयो भन्दाखेरि ती संरचनाहरू बदल्न सकेन कि। ती संरचनाहरू त कस्तो छ भन्दाखेरि ब्युरोक्रेसी भन्ने त खतरा हो कि, जति मूल कानुन बदले पनि, जति नियम बदले पनि, जति चाहिँ के भन्दाखेरि त्यो चाहिँ कागजमा जे जे लेखे पनि त्यो खासमा चाहिँ काम गर्ने भने चाहिँ ब्युरोक्रेसी हो। ब्युरोक्रेसी चाहिँ बदलिनै सकिएन, चाहिँ त्यसको प्रभावले चाहिँ गर्दा अब चाहिँ केही गरौँ भन्नेहरू पनि सक्दैनन्। अब मलाई पनि त्यस्तो लाग्छ, अब केही गरौँ भनेर जो जोसका साथ जो गइन्छ त्यो गइसकेपछि त्यहाँ चाहिँ अर्को कानुन छ, अर्कोलाई अर्कोले छेक्छ, अर्कोलाई अर्कोले छेक्छ, एक कानुनले अर्को कानुनले काट्छ, अर्को काटेकोलाई अर्कोले बाधा फुकाउँछ। यो सबै गर्दा गर्दै त्यहाँ चाहिँ फस्ने, त्यहाँ चाहिँ धेरै जसो मान्छेहरू फस्ने, उम्कन नसक्ने, त्यो एक प्रकारको त्यो माकुराको जाल जस्तो, केही गर्न सक्ने मान्छेहरू पनि त्यहाँ अल्झिने।
हिजो जे गर्नु पर्थ्यो त्यो ठिकै थियो जस्तो लाग्छ कि केही केही त्यो हुने भन्दा पनि बढी, चाहिने भन्दा पनि बढी गरियो जस्तो लाग्छ यस्ता गर्दा?
त्यो समयको माग हो, त्यो चाहिँ त्यो ठिक थियो। यदि त्यो हुँदैन थियो भने त अहिलेको व्यवस्था मान्छेले हेर्न पाउँदैन थिए, सक्दैन थिए। त्यो त जे जे गरिएको थियो बहुत ठिक थियो, सही टाइममा सही निर्णय गरिएको थियो। तर अर्को चाहिँ चातुर्यता के भयो भन्दाखेरि हाम्रो नेतृत्वको, विशेष गरी हाम्रो अध्यक्ष कमरेड प्रचण्डको, अब चाहिँ बुलेटकै भरमा जानुभन्दा पनि बुलेटको चाहिँ मोर्चालाई चाहिँ स्थगन गरेर ब्यालेटको मोर्चा चाहिँ प्रयोग गर्ने जो नीति लिनुभएको थियो त्यो पनि बहुत चातुर्यता र जायज थियो। टाइममा त्यो उहाँले त्यो नगरेको भए समाजले, मुलुकले अर्को क्षति बेहोर्न पर्थ्यो। अर्को क्षति भनेकै अब चाहिँ एउटा पक्ष समाप्त हुन्थ्यो। एउटा पक्ष समाप्त हुँदाखेरि अझ ठुलो, त्यो त अब चाहिँ 10 वर्षमा 17,000 भयो भने एक महिनामै त्यति चाहिँ सङ्ख्यामा जाने खतरा हुन्थ्यो। त्यो सम्भावित खतरालाई हेरेर अनि त्यो उहाँले चाहिँ स्थगन गरिदिनु भयो। त्यो चाहिँ
म एउटा छोटो त्यो प्रति खास जान त चाहेन मैले। प्रायःले के भन्छ भन्दा लोकतन्त्र ल्याएर बोल्न पाछौ, यतिको बोल्न पाछौ भन्छन् नि, त्यतातिर त म गएन। थोरै यहाँले केही भन्न चाहनुहुन्छ त्यसमा भने चाहिँ त्यो चाहिँ मलाई चाहिँ अलि हल्का जस्तो लाग्छ होइन। यहाँले केही भन्न चाहनुहुन्छ भने त्यसमा चाहिँ थोरै।
अब बोल्न पाइएको कुरा पनि हुने भयो। अर्को कुरा के छ भन्दाखेरि अधिकार यति धेरै, यति पैमानामा अधिकार आयो कि होइन, जस्तो अरू देशहरूको तुलना गर्ने हो भने नेपालमा यति धेरै अधिकारले चाहिँ हामी जनता सुसम्पन्न भयौँ कि जसले आफ्नो कर्तव्य पनि भुल्यौँ, त्यसले गर्दा अराजकता बढेको छ कि। त्यति हो कुरा। नत्र भने चाहिँ कुरा त सत्य हो नि, बोल्न पाइयो। जस्तो वाक स्वतन्त्रताका मौलिक हकका चाहिँ 24वटा उपदफाहरू छन्, ती सबै त चाहिँ के भन्दाखेरि चाहिँ 2063 ल्यायो मौलिक हकसँग सम्बन्धित, त्योभन्दा अगाडि थिएन। मौलिक हक 2063का 24वटै दफाहरू सबै, त्यसो सूचनाको हक, नागरिक स्वतन्त्रताको हक, वाक स्वतन्त्रताको हक होइन, त्यसपछि गएर चाहिँ लेख्ने कि त्यो अक्षरहरू लेख्ने हक, यी सबै चाहिँ आए आउन् त। तर कुरा के छ भन्दाखेरि मान्छेहरू चाहिँ यति छाडा भइदियो कि त्यो भइसकेपछि यो पनि अपभ्रंश होला जस्तो, हाम्रो अधिकार पनि अपभ्रंश होला जस्तो भयो। जस्तो एउटा प्रधानमन्त्री हुन्छ यो मुलुकको, अर्कोले बेसरी गाली गरिराखेको छ, अर्कोले किन गाली गरिस् भनेर त्यसको अनुगमन गर्ने, मोनिटरिङ गर्ने केही संयन्त्र छैन, अनि ऊ चाहिँ झन् अराजक भइदिने कि उसले आफ्नो चाहिँ कर्तव्य भुलिदिने। जस्तो एउटा चाहिँ मानव उदाहरणको लागि एउटा बच्चा छ, त्यो आफ्नो उसको कर्तव्य भनेको त पढ्ने हो, त्यो पढ्ने कर्तव्य भुलेर अब जस्तो चाहिँ मलाई चाहिँ थर्काउन हुन्न, मलाई आमा बुवाले गाली गर्न हुन्न, मलाई पिट्न हुन्न आदि इत्यादि गरेर आमा बाबुसँग चाहिँ त्यो बाजिने, तर आफ्नो कर्तव्य भुल्ने हुँदाखेरि अहिले अलिअलि अपभ्रंश होला जस्तो भएको, नत्र भने अधिकारले त सुसम्पन्न भएका छौँ हामी।
म चाहिँ अलि यहाँ नजिक चाहिँ थोरै मैले भन्न खोजेको, बोल्ने कुरा हेर्दा ठ्याक्कै तुलनात्मक रूपमा अहिलेको सामाजिक सञ्जाल विभिन्न किसिमको संसार चाहिँ के हुन्छ भने परिवर्तन चाहिँ संसारकै नियम हो भनेको यति नहोला, तर हुने त ग्रेजुअल्ली भइहाल्छ।
हजुर,
संसारमा दुईटा विचारधारा छ, एउटा चाहिँ के भन्छ अटोमेटिक परिवर्तन भइरहेको छ भन्ने हुन्छ भने अर्कोले भन्छ छलाङ मारौँ भन्ने, छलाङ मार्ने अन्तर्गतको कम्युनिस्ट विचारधारा पर्यो होइन। र कहिलेकाहीँ चाहिँ इतिहासले के पनि देखाउँछ भन्दा छलाङ मारेकाहरू पनि फेरि फर्किएर पुरानो अवस्थामा गएर आएका संसारका इतिहासहरूले जनाए पनि छ। रसियाको कहानी हेरौँ, त्यस्ता कुराहरू छन्। जस्तो कि छलाङ मार्दा मार्दैमा अलि हामीले कहिलेकाहीँ धेरै छलाङ पो मार्यौँ कि जस्तो लाग्छ कि लाग्दैन यहाँहरूलाई, कस्तो छ?
धेरै छलाङ मारिएको जस्तो नै लागेको छैन, चाहे जस्तो अझै व्यवस्था परिवर्तन भएको छैन भने त अब त्यो छलाङको कुरै छैन। अब यो चाहिँ सुसुप्त गतिमा छ। हामीले जस्तो राज्यका चाहिँ तीनवटा चाहिँ अङ्गहरू बनाउने कुरा गरिएको थियो होइन, सङ्घीय सरकारका तीनवटा अङ्ग, जस्तो स्थानीय तह, प्रादेशिक अङ्ग अनि सङ्घीय अङ्ग, त्यो हुन त भयो, तर भने जस्तो त त्यो पनि भएको छैन नि त।
हजुर।
जस्तो भने जस्तो त्यो बजेटिङ हुँदैन, भने जस्तो व्यवस्था हुँदैन, भने जस्ता कानुन नियमहरू त्यसका दफाहरू हुँदैनन्। त्यसले गर्दा चाहिँ जो हामीले चाहिँ ठुलै छलाङ मार्यौँ भन्ने खालको छ, छलाङै मारिएको छैन। यो त सुसुप्त र एकदम एकदम सुप्त गतिमा गइराखेको छ परिवर्तनको यो सोचको दिशा।
अनि कहिलेकाहीँ भन्नुहुन्छ नि नेताजीहरूले, के अरे हामीले लोकतन्त्र ल्यायौँ र कर्णालीकोले चामल खाए, अनि त्यस पछाडि हामीले लोकतन्त्र ल्यायौँ र बोल्न पाए, यिनलाई कस्तो लाग्छ? हुन त यी यहाँतिर त कुरा गरौँ जस्तो त लाग्दैन, तैपनि एउटा हिसाबले विचार यहाँहरू चाहिँ किनकि धेरै लोकतन्त्रकै लागि लड्नु भएको
त्यो त चाहिँ अब हजुरले भने जस्तै, सरले भन्नुभयो जस्तै यो मतलब चाहिँ के भन्दाखेरि यो स्वाभाविक परिवर्तनको नियम हो। पहिला चाहिँ अब इन्डिया र नेपालको सिमाना रुपेटियाबाट यहाँको हाम्रो बाजेहरूले नुन बोकेर ल्याउनुहुन्थ्यो होइन। त्यसपछि बिस्तारै गाडी चाहिँ आउँदै जाँदा नेपालगञ्जसम्म पुग्यो, त्यसपछि बिस्तारै सुर्खेतसम्म पुग्यो। हाम्रै पालामा पनि मसँगकै दाजुभाइहरू सुर्खेतमा गएर सुर्खेत बजारबाट नुन बोकेर ल्याएछन्, नुन चामल बोकेर ल्याएछन्, तेलहरू अनि त्यो मट्टी तेलहरू आगो बाल्ने त्यो बोकेर ल्याएछन्। अब त्यसपछि बिस्तारै विकासको गति अगाडि बढ्दै जान्छ, अनि त्यसपछि गएर त्यो ठाउँसम्म अब चाहिँ सहरको उत्पादन वस्तु, उत्पादित वस्तुहरू पुग्छ। यो त एउटा कुरा हुने भयो। यो त अब यो सक्रिय प्रणाली हो। कुनै बेला त अब चाहिँ हाम्रो चाहिँ चाइनाको सिमानाबाट नुन आउँथ्यो, हाम्रो आफ्नै खच्चर हुन्थ्यो, आफ्नै च्याङ्रा हुन्थ्यो। अब च्याङ्रामा चाहिँ हामी आफै चाहिँ ढुवानी गरेर यहाँको चाहिँ रातो चामल, यहाँको नुन ढुवानी गरेर नेपाल सहरतिर पठाउँथ्यौँ। अब त्यसपछि अब विकासको गति बदलियो, बदलिसकेपछि अब चाहिँ गाडीहरूले चाहिँ उता मतलब चाहिँ तराईतिरबाट छेडे, ठ्याक्कै त्यो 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 लोकतन्त्र आएकै कारणले, गणतन्त्र आएकै कारणले चामल खान पाएको चाहिँ होइन कि यो विकासको गति हो यो त चाहिँ फेरि होइन।
ठ्याक्कै यो त उसमा पनि लागु हुन्छ होला, बोल्नेमा पनि लागु हुन्छ होला
त्यो त एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि अब उहाँलाई अब कुन अब एउटा मात्रै चाहिँ सुन्दाखेरि त किन यस्तो भन्यो होला, मूर्ख होला भन्ने हुन्छ कि अब कुन प्रसङ्गले उहाँले भन्नुभयो त्यो चाहिँ अब त्यो प्रसङ्गको कुरा हुने भयो। अब हामीले चाहिँ भन्नुपर्दाखेरि त यो चाहिँ यो व्यवस्था आएदेखि यहाँका मान्छेहरूले के भन्छन् अब फेरि हामी खड्कौँडामा भात खान्थ्यौँ, यो व्यवस्था आएदेखि हामी चाहिँ यो उसको के भन्छ, यो चाहिँ यो खुराको चाहिँ के भन्छ त्यो स्टिलको भाँडा प्रयोग गर्न थाल्यौँ। हामी काँसाका थालमा खान्थ्यौँ, स्टिलका भाँडा प्रयोग गर्न थाल्यौँ होइन। हामी चाहिँ यो गाग्री प्रयोग गर्थ्यौँ, यो रबर प्रयोग गर्न थाल्यौँ भनेर भन्लान्। यो तर्कका कुरा हुने भए, यो समाजको रूपान्तरणको नियमै के हो भन्दाखेरि अब कतिखेर कता सजिलो हुने, कतिखेर कता सजिलो हुने, कतिखेर कताको उत्पादित वस्तुले बजार दिने, कतिखेर कताकोले बजार दिने भन्ने हो। अब कुनै बेला त नेपालको बन्दुकहरू अमेरिकाले किन्थ्यो, अब अहिले अमेरिकाको बन्दुक नेपालले किन्छ है। त्यो भए हुनाले यो विकासको गति, विकासको यो चक्रिय प्रणाली आधारित हो।
हजुर,
चक्रिय प्रणाली आधारित हो।
अनि जबकि अब यी यस्ता यस्ता मलाई के लाग्छ, यो व्यवस्था नै व्यवस्थाले अचम्मै हुने हो कि संरचना ठुलो कुरा हो कि के हो? मलाई चाहिँ किन भन्दा अब यसो उदाहरण हेर्ने भने राजतन्त्र भएका देशहरू पनि विकास भएकै छन्।
यो सबैभन्दा चेतना हो। चेतना स्तरमा जब हामी आफू परिपक्व हुँदैन, जब हामीले आफूले आफ्नो समाज बुझ्दैन, हामीले आफूलाई बुझ्दैन, आफूले आफूभित्र आफैलाई जब बुझ्दैनौँ, चाहिँ जुनसुकै व्यवस्था आए पनि कुरा चाहिँ यही हो। हेर्नुहोस्, त्यसैले यो चाहिँ एउटा व्यवस्थाले त बाटो देखाउँछ होइन, व्यवस्था त जरुरी छ होइन, राजनीतिक अङ्गहरू त जरुरी छन्। राजनीति भने त अब मुख्य नीति भइहाल्यो, नेपाल त्यो देशकै कानुन भइहाल्यो, त्यो त जरुरी छ नै। अब कस्तो नीति बनाउने भन्ने कुरा, अथवा त्यो नीति फलो गर्नको लागि फेरि आफू पनि बदलिनु पर्यो, आफू पनि चेन्ज हुनु पर्यो। जस्तो आफूले आफूलाई चाहिँ चिन्न सकेन, आफू वरिपरिको समाजै आफूले चाहिँ चिन्न सकेन भने त्यसले के गर्छ र? केही हुँदैन जति व्यवस्था आए पनि। त्यसैले आफ्नो व्यवस्था चाहिँ आयो, अवस्था चाहिँ बदलिएको छैन। अवस्था बदल्नको लागि सबैभन्दा आफ्नो वैचारिक स्तर आफै उठाउने कुरा नै मुख्य कुरा हुन आउँछ।
आफै एउटा कुरा यहाँ थोरै मलाई भन्नु मन लागेको, खास राजनैतिक दल राजनैतिक पार्टीहरूको मुख्य जिम्मेवारी भनेको गाउँमा चेतना फैलाउने हो।
हो,
तर चेतना चाहिँ फैलाउनेमा यहाँहरूले चाहिँ एक किसिमको आफ्नो पार्टीका क्याडरहरू तयार गर्ने हिसाबले जुन एउटा सिधै बोलिन्छ नि त्यो मात्रैतिर गर्नुभयो, बाँकी चेतना चाहिँ फैलाउन अलिक चुक्नु भएको हो।
त्यस्तो छैन। तपाईँको चाहिँ जनयुद्धभन्दा अगाडि यो विषयमा त म छातीमा हात राखेर दावाका साथ यो अन्तर्राष्ट्रिय उसमा पनि मतलब चाहिँ के भन्दाखेरि कुनै कोडमा पनि भन्न सक्ने कुरा मेरो के छ भन्दाखेरि मेरो बुझाइ जस्तो यो ग्रामीण क्षेत्रमा जतिखेर जनयुद्धभन्दा अगाडिको चाहिँ हाम्रो बुझाइ थियो त चेतना स्तरको हिसाबले हेर्ने हो भने त 100 गुणा वृद्धि भएको छ। भौतिक संरचनाहरू चाहिँ त्यो नष्ट भयो होलान्, समाप्त भयो होलान्, टाइममा बनेन होलान्, बनेका बिग्रियो होलान्, त्यो कुरा हामीले स्वीकार छ कि। तर चाहिँ वैचारिक चेतना स्तर त मान्छेहरूमा यति धेरै चाहिँ प्रगाढ हुन पुग्यो, त्यो यति धेरै अगाडि बढ्न पुग्यो। जस्तो माओवादीकै चाहिँ कारणले, माओवादीको चाहिँ स्कुलिङकै कारणले मलाई चाहिँ अहिले पनि धेरै कुराहरू स्थापित भएका छन्। जस्तो पहिला हाम्रा मान्छेहरू त राम्रोसँग खाना खान जान्दैनथे, भन्नुहुन्छ भने आलु चाहिँ छुट्टै पकाएर खान्थे, रोटी चाहिँ एक्लै निक्लै खान्थे। आलुसँग रोटी खान सिकाउने पनि मलाई चाहिँ के भन्दाखेरि अब चाहिँ यो छुचो कुरो गर्नुपर्दा आलुसँग रोटी खान सिकाउने पनि अब चाहिँ जनयुद्ध नै हो। किन भन्दाखेरि हामीले त्यहाँ चाहिँ गएर खान, बस्न, सुत्न, त्यसपछि गएर शौचालय बनाउन, अलग्गै शौचालय बनाउन सिकाएको। महिला अधिकार, दलित अधिकार यी त छोडिदिनुहोस् यो कुरा। अघि हामीले त्यो मन्दिर हेऱ्यौँ, त्यो मन्दिरमा खास बाजा बजाउन बाहेक अरू दलितहरू पस्न पाउँदैन। त हामीले चाहिँ त्यहाँ झन्डा बोकेर बरु आफू मर्न तयार भएर ल तिमीहरूको अधिकारको लागि हामी मर्न तयार छौँ भनेर त्यसै के भन्दाखेरि मन्दिरसम्म चाहिँ पुर्याउने माओवादी हो। महिलाहरूलाई मलाई चाहिँ यो उसको ढोकासम्म, कानुनको मूल ढोकासम्म पुर्याउने माओवादी हो। वैचारिक चेतना स्तर त माओवादीले भयङ्कर अगाडि बढायो। त्यो माओवादी हुनुपर्छ भनेर होइन, फेरि महिला अधिकार माओवादीसँग जोडिँदैन, दलित अधिकार माओवादीसँग जोडिँदैन, उत्पीडित जाति क्षेत्रीयहरू अधिकार चाहिँ त्यो चाहिँ माओवादीसँग मात्रै जोडिँदैन। त्यो आफ्नो अधिकार आफै महसुस गर्नु भनेर त्यो त धेरै सिकाएको। त्यो 10 वर्षभित्र जे जे गरियो त्यो 100 वर्षमा हुने कामहरू गरियो। हजुरको
त्यो चेतनालाई त केही हदसम्म स्वीकार्न सकिन्छ, त्यो चाहिँ हो। अनि
जस्तो सरलाई चाहिँ म प्रश्न भन्दाखेरि जनयुद्धमा चाहिँ जनयुद्धभन्दा अगाडि दलितहरूलाई, महिलाहरूलाई नेपाल आर्मीमा भर्ना गर्दैन थियो, शाही नेपाली सेनामा
होइन, त्यसरी चाहिँ होइन, दलितहरू नभएका छैन, त्यसरी चाहिँ महिला त यस्तो थियो, महिलाको त
महिलाहरू भर्ना हुँदैन थियो। जब माओवादीका जनमुक्ति सेना महिला खतरा लडाकु देखिसकेपछि सरकारलाई पनि त्यो आयो कि चेतना, ओहो महिलाहरू पनि चाहिँ सक्दो रहेछन् भनेर।
होइन। सरलाई मैले यहाँ रोकेँ। त्यतिखेर चाहिँ के छ भन्दा नेपाल आर्मीले प्यारा टोली भनेर चाहिँ धेरै पहिलादेखि नै लान्थ्यो होइन।
र महिला सेना भर्ना गर्न थालेको 2060 भनेपछि पहिला भनेको हजुरहरूको हुँदा चाहिँ केही हदसम्म चाहिँ त्यो लडाइँको प्रभाव पनि पर्न सक्छ है।
गुड गुड।
तर आर्मीले चाहिँ त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय मूल्य मान्यता कताबाट के गर्दैछ बाहिरबाट गरेर यहाँहरूले भनेको पछिल्लो समयको चाहिँ त्यो कोटा सिस्टमबाट अहिले अनिवार्य रूपमा चाहिँ हो त्यहाँ चाहिँ छ, तर त्योभन्दा पहिला चाहिँ
63देखि 63देखि कोटा सिस्टम भयो कि त्योभन्दा अगाडि त माओवादीका लडाकु महिलाहरू देखिसकेपछि ओहो सक्दो रहेछन् भन्ने सरकारमा पनि पर्यो, फेरि अन्तर्राष्ट्रिय कानुनहरू पनि अब चाहिँ त्यो पनि लर्निङ भयो होला। तर
होइन, तपाईँहरूले यहाँको पाटोबाट हेर्दा चाहिँ यता देखेर भन्यो भन्दा चाहिँ स्वाभाविकै छ। मात्र त्यतिखेर के गरेको थियो, सेनाले लगेका महिलाहरूलाई चाहिँ लडाइँकोमा उतारेको थिएन कहिल्यै पनि। एउटा सिपाही हेर्नु भने महिला एउटा सिपाही कतै मऱ्यो भनेर तपाईँले हिस्ट्री हेर्न सक्नुहुन्न र छैन पनि।
गुड गुड
तिनीहरू भनेका के को लागि सुरुमा के गरेको थियो भन्दा अलिअलि अफिसियल्ली अफिसमा काम गर्ने गर्न त इन्फेन्ट्रीमै भर्ना गर्यो महिलालाई, अनि गरिसकेपछि भनौँ न यस्तो युद्धमा परिचालन चाहिँ गरिसकेका थिएन। तपाईँले भनेको यहाँको तरिकाबाट सोच्नु स्वाभाविकै होला, तर उतातिरबाट आर्मीको तर्फबाट हेर्दा त्यो चाहिँ थिएन।
गुड। हो,
तर पछिल्लो समय चाहिँ हो 62-63, हो 62-63 कोटा ऊहरू चाहिँ आन्दोलनको उपलब्धि हो, त्यसलाई चाहिँ मैले नकार्दिनँ, त्यो इतिहास स्वसिद्ध कुराहरू हुन्, त्यसमा चाहिँ मैले स्वीकार्न पर्छ।
अब अहिले त कोटा आएछ, 63 पछि त कोटाहरू आएछ। हो, जनयुद्धका उपलब्धिहरू त्यो हो चाहिँ जस्तो समानुपातिक प्रतिनिधित्व होइन, समावेशिता, त्यसो धर्मनिरपेक्षता, सङ्घीयता, यी भनेका उपलब्धिहरू हुन्।
धर्मनिरपेक्षतालाई कसरी हेर्ने भन्ने कुरा चाहिँ मलाई अलिअलि यो कुरा चाहिँ बहसको विषय पनि हो। मलाई चाहिँ के लाग्छ भन्दा मलाई चाहिँ पार्टीको अथवा कसैको भन्दा पनि हामी चाहिँ योमा एक किसिमको बहस गर्ने व्यक्ति भएर के भन्छ भन्दा धर्मनिरपेक्षता चाहिँ ठिक छ, नराम्रो छ होइन, तर यसको मतलब यो होइन कि त्यहाँभन्दा पहिला पनि त त्यो छुट्टै खालको नेपाल त एउटा यस्तो खालको देश छ कि यहाँ भनेको इतिहास हेर्दाखेरि एउटा माइनोरिटी अथवा अर्को धर्मलाई त्यस्तो एकदमै नकारेको, निषेधित गरेको चाहिँ त्यस्तो देखिँदैन। किन भन्दा मुस्लिम तपाईँहरू यहाँ आन्दोलनको सुरु त छोडिदिनुहोस्, कहिले जमानादेखिका दैलेखको उमा गएर हेर्नु भएन, कुसापानीतिर पारीतिर हेर्नु भएन, मुस्लिमहरू त्यो जमानादेखि बसेका छन्, यताउता चलिरहेका छन्, वेद तिनीहरूले पढेका छन्, तिनका यतिसम्म मिलेको छ कि त्यो धार्मिक सहिष्णुताको लागि त यो हाम्रो नेपाल चाहिँ एउटा उर्वर भूमि नै हो। त्यो सेकुलरिजम भएर नै तिनीहरूलाई उ भयो भन्ने चाहिँ त्यतातिर चाहिँ अलिक त्यति उपयुक्त हुँदैन कि भन्ने लाग्छ। तथापि सेकुलरिजम चाहिँ चाहिन्छ, कसैको नै हुनु हुँदैन भन्ने एउटा तर्क छ भने अर्कोले भन्छ संसारमा मुस्लिम कन्ट्री हुने, क्रिस्चियन कन्ट्री हुने, डाइरेक्ट नदेखि तिनले इम्पोज गर्न मिल्ने, त्यही आइडियोलोजी संसारभरि लाद्न मिल्ने, एउटा मात्रै हाम्रो देश चाहिँ फालेर अचम्मै चाहिँ गरेनौँ कि केही इतिहास चाहिँ बन्थ्यो कि होइन। हाम्रो धेरै एउटा तेस्रो ठुलो भनौँ न
अब संस्कारजन्य इतिहासको लागि त चाहिँ हजुरले भनेको चाहिँ एक हदसम्म ठिक होला। अब तर चाहिँ अब हिन्दू राज्य नै भनेर चाहिँ जो कायम गरिएको थियो नि अस्तित्वमा, अब त्यो अरू धर्मावलम्बीहरूको पनि उत्तिकै अस्तित्व छ भनेर नेपाल त अब चाहिँ हजुरले भने जस्तै बहुभाषी बहुजातिहरूको चाहिँ साझा फुलबारी हो नि त। अब सबै धर्मका मान्छेहरू, सबै संस्कारका, सबै संस्कृतिका मान्छेहरू, सबै जात जातका मान्छेहरू मिलेर बसेका छन्, झगडा त परेको छैन धर्मको नाममा, ठुला ठुला हिंसाहरू देशको जस्तो भएको त छैनन्।
छैन।
तर पनि नेपाल हिन्दू राज्य जो भनिन्थ्यो, अब हिन्दू राज्यको ठाउँमा धर्मनिरपेक्ष राज्य भन्नु चाहिँ उपयुक्त नै हुन्छ। किन भन्दाखेरि अब नेपालमा हिन्दू धर्मावलम्बीहरू धेरै होलान्, तर अरू धर्मावलम्बीहरू पनि छन्। तिनीहरूको राजनीतिक अस्तित्वको लागि, तिनीहरूको सांस्कृतिक अस्तित्वको लागि तपाईँको चाहिँ यो चाहिँ जरुरी हो। मतलब चाहिँ के भन्दाखेरि धर्मनिरपेक्षता एकदमै जरुरी हो। उनीहरूको सांस्कृतिक अस्तित्व त चाहियो है।
यस्तो छ, होइन ठिक छ यहाँको।
जस्तो हामीले आफ्नो संस्कार बचाउँला, जस्तो धर्मनिरपेक्षता भनेपछि अब हामीले चाहिँ यता जो पुरातन हिन्दूवादी चाहिँ जो समाज छ त्यसलाई अर्काले खलल पुर्याउन भएन, अर्काले चाहिँ त्यसको चाहिँ अस्तित्व बिगार्न भएन, तर अर्को धर्म जो मान्छ त्यसलाई पनि त स्वीकार गर्न पर्यो चाहिँ राज्यले, होइन? राज्यले त स्वीकार गर्न पर्यो। राज्यको लागि त सबै धर्म बराबर हो है, हिन्दू धर्म मात्रै होइन अथवा मुस्लिम मात्रै होइन राज्यको लागि त। अब हामी कानुनी राज्यमा उभिएपछि हाम्रो लागि सबै धर्म बराबर, सबै जात बराबर, होइन, सबै लिङ्ग बराबर। जस अनुरूप अब धर्मनिरपेक्षता भनेको जो मान्छेले जे धर्म मान्न चाहन्छ उसले स्वतन्त्र निष्फिक्रीका साथ मान्ने, उसको पनि राज्यले कदर गरिदिने।
यहाँले चाहिँ एउटा सम्झाउन चाहे थोरै, यो जर्ज आरवेलले लेख्नु भएको छ एनिमल फार्म भन्ने, यो यहाँले कस्तो छ यसमा चाहिँ केही भन्न चाहनुहुन्छ?
गुड हो।
म चाहिँ ठ्याक्कै माओवादीलाई र या कम्युनिस्टलाई लगेर त्यो बुक चाहिँ जहिले पनि रिलेट गरेर हेर्छु है।
हजुर।
मैले चाहिँ यहाँको थोरै केही छ मैले भन्न खोजेको कस्तो भन्दाखेरि यहाँहरूले जुन बराबरको कुरा गर्नुभयो नि, बराबर भनौँ न यहाँको नेतृत्व, यहाँहरूको सारा संसार बराबर चाहिँ हामीले पनि त्यतिखेरको एट्र्याक्टिभ माओवादीको नारा लागेको त्यही बराबर हो। र सबैभन्दा मुखमा झुन्डिएको भन्दा मेरै दुईवटा बहिनीहरूले पछिसम्म पनि मलाई म शान्ति सम्झौता भइसकेपछि भेट भयो सँगै र अनि दाइ हामीले चाहिँ तपाईँको आर्मीमा पनि लोकतन्त्र ल्याउन खोजेका छौँ अनि बराबर गर्न खोजेका छौँ दाइ भन्थेन। मान्छे मैले चाहिँ त्यतिखेर के भनेको भन्दा त्यो आन्दोलन चाहिँ खतरा थियो, त्यो एनिमल फार्ममा पनि त्यही भन्छन् क्या, अल are equal भन्छन्। अनि लडाइँ जब भइसकेपछि शासन सत्ता हातमा लिइसके कम्युनिस्टले के गर्छन् भनौँ न, त्यो जित्नेले सबै मान्छे बराबर हुन्छन्, अल are equal, तर सम are more equal के केही अलिकति बाँकी चाहिँ अझ समान हुन्छन् भन्ने खालको चाहिँ यहाँहरूमा अहिले चाहिँ त्यस्तो देखिया छ। जस्तो कि केही व्यक्तिहरू त धेरै समान हुनुहुन्छ त हो, अरबौँ अरबपति अनि गाडी त्यस्तै छ, यति सोकिन, त्यो समानता चाहिँ मैले फेरि ठ्याक्कै त्यही मलाई चाहिँ समानताकोले चाहिँ त्यो उसमा हाम्रो बालुवाटार बस्दाखेरि पनि कुरा भएको थियो, प्रचण्ड टिमभित्र जाँदा बाहिरको टोली बाहिर हुँदाखेरि चाहिँ मैले गेटमा चाहिँ कुरा गरेको थिएँ। अनि समान हौँ हामी सबै समान भइसक्यौँ, भित्र जान्दिनँ न भन्नुभयो। पहिला प्रचण्डसँग एउटा पछुवा गाडी चाहिँ भित्र छिरिसकेको थियो, म चाहिँ लेसनायक उस्ताद भएर गेटमै ड्युटी थियो क्या। अनि मैले भने त्यो समान सबै बराबरै ऊ भन्नुभयो। मैले चाहिँ यहाँ एक नम्बर गेटबाट जान मिल्दैन, यो चाहिँ झन्डावाला मात्रै, उता टक्सार विभाग भनेको 1 किलोमिटर टाढा पर्छ क्या, त्यो घुमेर त्यहाँबाट आउनुहोस् भने। दिउँसो फेरि 1 बजे खाना खाने बेला भयो, बाहिरको टोलीले बाहिरको टोलीसँग खाजा रहेछ, फ्रुट्सहरू जुसहरू ल्याएको छ, भित्र अर्को टोली आएको छ। त्यो भनिसकेपछि के भन्नु भने किन जान नदिएको, यस्तो पनि हुन्छ, सामन्ती पारा के हो तपाईँको, म चाहिँ ठुलै कमान्डर ब्रिगेडियर के के भन्दै ल्याउनुहुन्छ होइन, ठिक छ तपाईँ चाहिँ बडो सम्मानित हुनुहुँदो रहेछ, ठिक छ, तर यदि सबै बराबर हो भने त अघि प्रचण्डलाई त मैले रोकेन त, त्यसरी तपाईँ जानु गएपछि हुन्थ्यो भित्र। अथवा फेरि यदि समानै हो भने मैले त एक गिलास चिया मात्रै खान्छु, अहिले केही छैन मेरो ड्युटी, त्यो जुस हो भने मलाई पनि ल्याउनु न भने क्या, त्यहाँबाट केही फर्किएर उहाँहरू जानुभयो उता होइन। हो त्यस्तै कम्युनिस्टहरूको एउटा
होइन, यो हाम्रो चाहिँ अलिकति त्यसमा के भएको भन्नुहुन्छ भने सबै बराबर भन्ने कुरा जो थियो नि, सबै बराबरलाई हामीले होलसेलमा बुझ्यौँ। सबै बराबर भनेको तिर्खाएकोलाई सबैले पानी खान पर्ने भन्ने व्यवस्था भयो। जतिलाई तिर्खा लाग्छ नि, तिर्खा लागेका सबैले पानी खान पाउने त्यो अहिलेको व्यवस्था हो। तर पानी खाने कसरी त भन्दाखेरि यो चरोको चुच्चो लामो हुन्छ नि, उसले गिलासमा खान सक्छ, उसलाई गिलासमा दिए भइहाल्छ। अनि सबैलाई बराबर भन्ने नाममा त गाईलाई पनि गिलासमा दिएर त हुँदैन नि त हजुरको, गाईलाई त अर्को भाँडोमा दिनु पर्यो।
समताका कुरा गर्नुभयो, समानताको भित्र समताको इक्विटीमा जानुभयो।
हो, हो, त्यति हो कुरा, हो त्यति हो कुरा, त्यति हो कुरा।
इक्विटी त अझ राम्रो हो।
हेर्नुहोस्, जस्तो अब चाहिँ अब त्यतिखेर तत्कालीन अब अहिलेको चाहिँ प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री यो व्यवस्था चलाइराख्नु भएको छ। अहिलेको प्रधानमन्त्री व्यवस्था चलाइराख्नु भएको छ, उहाँलाई त्यो किसिमको फेसिलिटी चाहिन्छ। उहाँलाई गाडी घोडाको कुरा हुने भयो, चाहिँ के भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि प्लेन चार्टरको कुरा हुने भयो, हेलिकप्टरको कुरा हुने भयो। अब त्यत्तिकै अर्को चाहिँ त्यही स्तरको अर्को साथीलाई अब चाहिँ त्यो मतलब सत्ताको चटारो छैन नि त, उसलाई त्यो आवश्यक खास पर्दैन। समानता भनेकै के हो भन्दाखेरि जे उहाँले गरिराख्नु भएको छ त्यही काम अर्कोले गर्न पायो, त्यो चाहिँ समानता। हामीले भन्न खोजेकै त्यही हो। जे प्रधानमन्त्रीले बोल्नुहुन्छ त्यो शब्द हामीले बोल्न पायौँ। अहिले त त्यो छ नि, पहिला त राजाले जे बोल्नुभयो नागरिकले त्यो बोल्दैन थियो, मतलब सरी जनताले त्यो बोल्दैन थियो होइन। राजाको बोली जनताले काट्दैन थियो, अहिले प्रधानमन्त्रीको बोली नागरिकले काट्छ। प्रधानमन्त्रीले औ प्रधानमन्त्री जे हुन्न भनेर चाहिँ हजुरको भन्छ। जस्तो शेरबहादुर देउवाहरूको र त्यो उसको सागर ढकालको इन्टरभ्यू हजुरले एकपटक देख्नु भएको थियो नि त, त्यो उसले विद्या चापागाईले लगेको, त्यो चाहिँ तपाईँको चाहिँ मजाले चाहिँ त्यो एउटा चाहिँ स्कुलको विद्यार्थीले प्रधानमन्त्रीलाई, देशको बहालवाला प्रधानमन्त्रीलाई तपाईँ कुन अक्सफोर्ड चाहिँ स्कुलबाट पढेर आउनुभयो, तपाईँ पढ्दै नपढ्नु भएले कसरी हाम्रो गर्नुहुन्छ भनेर सिधै के सवाल जवाफ गर्यो।
छ हो
यो सवाल जवाफ नै सबैभन्दा ठुलो हो त भन्दाखेरि त्यो हामीले भन्न खोजे त त्यो होइन कि, तर पनि त्यतिखेर राजाले चाहिँ जे भन्यो, राजाले बक्सेको हुकुम जनताले काट्दैन थियो।
होइन
अहिले प्रधानमन्त्रीले बोलेको कुरा नागरिकले चित्त नबुझेसम्म यो हुन्न भन्छ।
अब त्यसैमा रोक्न चाहेँ मैले, त्यसैमा रोक्न चाहेँ।
तपाईँको चाहिँ
सागर ढकालले बोलिरहँदा देउवाले भनेको शब्द याद गर्नुभयो कि गर्नु भएन यहाँले होइन? अनि दुई चारवटा शब्द त्यता पनि हेर्नु होला अनि कहाँबाट पाउने होइन भनौँ, एक हिसाबले भनौँ न त्यो शासकीय होइन म बुझेँ मैले बुझेँ।
ती सवाल जवाफका कुरा। हजुर हजुर, सवाल जवाब गर्न पाएँ नि त, दोहोरो सवाल जवाब हुनु ठुलो कुरा हो।
त्यहाँको उसले बोलेको शब्द, उहाँले बोलेका शब्दमा हेर्नु होला कति भिन्नता छ। शासकीय शासकको त्यो त्यता पनि आउँछ कि आउँदैन। हिजो बिहान फेरि कुनै दिन अब भनौँ न अहिलेका प्रधानमन्त्रीज्यूसँगै कुरा गर्दा अब उहाँहरूका मा पनि शब्दमा पनि हेर्नुहोस् होइन। अब प्रचण्डज्यूकै कुरा गरौँ, उहाँले बोल्दाखेरिका उहाँका शब्दमा पनि कुरा गरौँ होइन। त्यसमा चाहिँ मलाई चाहिँ खासै त्यस्तो शासक र सत्ता भनेको जहिले पनि त्यो काहीँ न काहीँ एक लेभलको शासकीय ऊ आइ नै हाल्छ, त्यहाँमा देखिन्छ। त्यो कमन जस्तो ठ्याक्कै चाहिँ हुँदैन होइन। र अलिअलि केही परिवर्तनका नियमहरू, केही संसारका नियमहरूले पनि हुन्छ कि भन्ने चाहिँ मेरो विचारमा चाहिँ त्यसरी लाग्छ।
त्यही हो, त्यो चाहिँ हजुरले भनेको त्यही कुरा के ठिक हो भन्नुहुन्छ भने कल्चर चेन्ज भएको छैन होइन। जो जो कल्चर हो त्यो कल्चरै चेन्ज नभए हुनाले अब हामीमा पनि त्यो कहिले गन्ध आउँछ। अब प्रधानमन्त्री प्रचण्ड भयो भने मेरो पनि यो कल्चर हो, यो कल्चरको समस्या हो, यो कल्चर छिटो चेन्ज होस् भन्नकै लागि अघि मैले भनेको थिएँ नि, अवस्था बदल्नको लागि हामी चाहिँ सबैभन्दा पहिला नबदलिएसम्म जति व्यवस्था बदलिए पनि सम्भव छैन भन्न खोजेकै कुरा त्यो हो।
एक्ज्याक्टली।
अब पहिलादेखि त्यो बसेको नेपाली कल्चर छ त्यो नेपाली, अब प्रधानको छोरा भइसकेपछि प्रधानको छोराको रवाफै अर्कै, अहिले चाहिँ प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीको कार्यकर्ताको रवाफै अर्कै, के फरक हो त भन्दाखेरि त्यो हाम्रो त्यो चाहिँ संस्कार, त्यो संस्कार हो। संस्कार चेन्ज गर्नु पनि बदल्न पनि अब चाहिँ जरुरी छ। त्यो बदल्नको लागि फेरि अर्काले छुट्टै आएर अर्को आन्दोलन भएर बदलिँदैन कि, त्यो हामी आफै आफै बदलिनु हो, अब आफै बदलिने कुरा नै।
एक्ज्याक्ट। अनि हिजो बिहान राजा जुन हेर्छौँ, राजाका भन्दा अरू राजाहरू जनताहरूको साधारण मान्छेहरूको गुनासो चाहिँ के छ भन्दा देखिने भनेको हिजो एउटा मात्रै राजा थियो भने अहिले सयौँ राजा भयो, छोटा भुरे टाकुरे सबै।
त्यो गुनासो सही छ। पहिला राजा एक्लै थिए, चाहिँ दरबारमा मात्रै थिए, हामीले देख्न पाउँदैन थियौँ, सबै नागरिक बराबर जस्ता लाग्थे। अब अहिले जनताको नेतृत्व गर्ने मान्छेहरू स्वभावले थोरै बदलिनुपर्छ होइन, तिनीहरूको लुगाइ खुवाइ थोरै। अब अहिले चाहिँ हाम्रै चाहिँ के भन्दाखेरि यहाँका चाहिँ सरकार प्रमुखहरू सुर्खेत हुनुहुन्छ, अहिले आधा काठमाडौँ हुनुहुन्छ, गोष्ठीमा जानुहुन्छ। अब बोलाएछ त जान पर्यो, त्यो सरकारी काममा जानुभएको छ। अब मलाई चाहिँ के भन्दाखेरि यहाँको चाहिँ दूरदराजको मान्छे त्यो गोष्ठीमा जाँदाखेरि लगाउने कपडा, त्यसपछि लाउने जुत्ता, त्यसपछि खानेकुरा, त्यसपछि हात खुट्टाहरू थोरै कपालको चाहिँ अलि बडी स्ट्रक्चर थोरै चेन्ज त हुने भइहाल्यो। अनि नागरिकहरूले देख्ने भए ओहो हिजोसम्म हामीसँग यसरी चाहिँ बसिरहेको थियो, अहिले थोरै चेन्ज भयो भनेर चाहिँ नागरिकहरूले चाहिँ छिटो देखे, छिटो देखे हुनाले चाहिँ यो आएको आलोचना हो, नत्र भने त चाहिँ त्यस्तो छैन। जस्तो यसलाई चाहिँ मैले एकदम स्वाभाविक मान्छु।
त्यसलाई स्वाभाविक मान्नुहुन्छ? त्यसो
त्यो ठाउँमा हामी गयौँ भने पनि त्यत्तिकै गर्नै पर्ने हुन्छ, नगरी नहुने हुन्छ।
त्यसो हो भने त राजा त झन् जन्मिँदै विष्णुका अवतार जन्मेका, अनि राजाले त त्यो के अरे लाउँदा ड्रेस लाउँदा अलिकति आर्मी राख्दा अनि हिँड्दा कति फरक भयो त। उहाँलाई चाहिँ चाहिहाल्ने भर्खर जन्मेकोलाई भन्ने भनौँ न, अहिले पछि तपाईँ हामीबाट हाम्रै सेवाबाट हामीसँगै गरेकाले भनेपछि उहाँको त राजा त वर्षौँ वर्षदेखि एउटा संस्था चलिरहेको, त्यतिखेर त पूजा गरेर उहाँले नचाहे पनि अरूले नै पनि गराइदिया हो त्यो अवस्था, त्यसलाई खराब कसरी भन्न सकियो त?
खराब चाहिँ अब चाहिँ त्यो उहाँको चाहिँ मलाई चाहिँ अगाडि पछाडि आर्मी राखेको, त्यसपछि ड्रेस लगाएको, कपडा लगाएको, चस्मा लगाएको, टोपी लगाएको, श्रीपुज लगाएको खराब होइन कि, त्यो व्यवस्थाको खराब हो कि। जुन त्यो व्यवस्था थियो त्यो व्यवस्था नेपाली जनताको हितमा थिएन भन्ने कुरा मात्रै हो कि।
राज संस्था
जसले सुन्नुहोस्, अब चाहिँ अब अहिलेको पूर्व राजा, करेन्ट पूर्व राजा होइन, उहाँको चाहिँ स्वभाव अहिलेको चाहिँ नेपाली जनताको संस्कारसँग, अहिलेको नेपाली जनताको चाहिँ अहिलेको नेपाली समुदायको हितसँग, अहिलेको सोसाइटीसँग म्याच खाने छ कि छैन उहाँहरूको व्यवहार, जस्तो सुकै व्यवहार भए पनि नेतृत्व गरिहाल्नु पर्ने। अनि जनताले मान्छेले चाहोस् नचाहोस् त्यो चाहिँ उहाँहरू चाहिँ के भन्दाखेरि त्यो विष्णुको अवतार भइराख्नु पर्ने, यो कतिको राम्रो हो भन्ने कुरा मात्रै हो। हेर्नुहोस्
ल ठिक छ, राजा त छैन नि त अहिले, राजा त हटायौँ त हामीले, त्यो त सफलता गर्यौँ। के त्यति गर्दैमा सबै सबै हुँदो रहेछ त?
हो,
राजा मात्रै बाधक रहेछ त्यो देशको?
जस्तो अहिले त्यसपछि त के हो भन्दाखेरि मधेसीका छोराहरू पनि यो मुलुकको चाहिँ शासक बने, महिलाहरू, विधवा महिलाहरू पनि यो मुलुकका शासक बने। अनि मान्छेहरूमा त आयो नि, ए हामीले जिताएर पठाएकाहरू हुँदो रहेछन् भन्ने भयो नि त। हेर्नुहोस् तपाईँको नागरिकप्रति उत्तरदायित्व भयो कि।
अनि त्यस्तो थियो भने फेरि त्यो सडकमा मान्छे निक्लिनु किन खोज्या होला नि त अहिले फेरि?
यो त विचारधारा, राजनीतिक विचारधाराको कुरा हो, राजनीतिक विचारधाराको कुरा हो, यसलाई स्वाभाविक पनि लिनुपर्छ हो। यसैलाई चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने यो गणतन्त्रको सुन्दर फुलहरू हुन् यिनीहरू, यिनीहरूको त जगेर्ना नै गर्नुपर्छ। जो जो चाहिँ सडकमा गएका छन्, सडकमा उत्रेका छन्, होइन, यिनीहरूको संरक्षण नै गर्नुपर्छ। अझ त भन्नुहुन्छ भने अझ त पछिल्लो चरणमा चाहिँ म कुनै पनि पार्टी होइन भनेर चाहिँ के भन्दाखेरि केही पनि पार्टी नभएर लौरो भएर आएका छन् नि हाम्रो चाहिँ मतलब चाहिँ बालेन्द्र शाह, ऊ पनि यो चाहिँ व्यवस्थाका सुन्दर फुलहरू हुन्।
ठाउँ ठाउँबाट कोही स्वतन्त्र जितेका छन्, कसैले व्यवस्थाको विरोध गरेका छन्। यही नै यो चाहिँ व्यवस्थाको सुन्दर पक्ष भनेको, विरोध गरिराख्ने, यो भएन भनिराख्ने। नागरिकहरूले हरेक पाइला पाइलामा चाहिँ के गरिराख्नु भन्दाखेरि विद्रोह, रिभल गरिराख्नु कि, राइट टु रिभल भन्छ कि, विद्रोह गरिराख्नु कि जनताले। अनि विद्रोह गरिसकेपछि नयाँ चिज आउँछ हजुरको चाहिँ,
अनि सधैँ विद्रोह मात्रै गरिराख्ने, कति 62 वर्षमा 7वटा होइन, 62 वर्षमा 7वटा संविधान चेन्ज गर्ने, त्यस पछाडि प्रत्येक 2-2 वर्षमा व्यवस्था चेन्ज गर्ने, 10 वर्षमा आन्दोलन गर्ने, अनि त्यो संसारभरि त्यो कसैलाई एउटा संविधान बनाएको 300 वर्ष टेक्न हुने।
त्यसपछि त नयाँ बन्छ त नि।
हाम्रोलाई चाहिँ पटक पटक 47को उत्कृष्ट, त्यस पछाडि 72को उत्कृष्ट, त्यो बनाइराख्नु पर्ने।
यसको लागि यो त खतरा रोग हो। हेर्नुहोस्, यो चाहिँ खतरा रोग हो। यो नेपाली माटोमा उब्जेको यो राजनीतिक रोग ठुलो हो।
हजुर,
अब मैले बेला बेलामा अरूलाई पनि त्यो भन्दै आछौँ कि हरेक 10-10 वर्षमा किन चाहिँ चेन्ज हुन्छ यार यो मुलुक मुहार, मुलुकको मुहार होइन। अब मैले पढेको, भोगेको, देखेको र सुनेको के छ भन्नुहुन्छ भने 7 सालमा एउटा क्रान्ति भयो, 17 सालमा आइसकेपछि अर्को प्रतिक्रान्ति भइहाल्यो, 10 वर्ष लाग्यो होइन। 17बाट 27 सालमा त झापा विद्रोह भइहाल्यो, फेरि 10 वर्ष लाग्यो हो। 27 सालबाट फेरि 36, 9 वर्षमै मतलब चाहिँ के तपाईँको जनमत सङ्ग्रह भइसक्यो।
भइहाल्यो
अब जनमत सङ्ग्रहमा फेरि जनमत सङ्ग्रह भएको 36बाट फेरि 46मा ऐतिहासिक जनआन्दोलन भइसक्यो, त्यो पनि 10 वर्ष लाग्यो।
जनआन्दोलन
अब जनयुद्ध 56मा हुनुपर्थ्यो कि 52मै भइहाल्यो।
भइहाल्यो, फेरि आयो
52बाट 62सम्म जनयुद्ध चल्यो, 10 वर्ष टिक्यो। अब 62बाट फेरि 72सम्म तपाईँको चाहिँ कानुन बिनाको राज्य रह्यो।
राज्य
अब 72बाट अहिले 82सम्म आउँदाखेरि यो के हुने हो, के हुने हो, तपाईँको चाहिँ के हुने हो, के हुने हो।
82मा फेरि सुरु भइसक्यो। कति कतिले त तेस्रो जनआन्दोलन भन्न थालिसके।
अब तपाईँको यो के छ भन्नुहुन्छ भने यो त के भन्छ, आधा कतिपयले के भन्छन् यो चाहिँ अब यो वैदेशिक इसारा भन्छ, विभिन्न किसिमको अब चाहिँ बौद्धिक लेभलहरूले यो वैदेशिक इसारामा चलिरहेछ भन्छ। अनि त्यसपछि गएर यहाँ हुन पनि के छ भन्नुहुन्छ भने राज्यमा स्थायित्व नहुनु, राजनीतिक दलमा स्थायित्व नहुनु, त्यसपछि गएर तपाईँको चाहिँ बेला बेलामा यस्ता चाहिँ संविधान कानुनहरू बदलिराख्नु, अनि त्यसपछि गएर अस्थिर सरकार के भइराख्नु, अस्थिर सरकारले मान्छेहरूका मानसिकता पनि अस्थिर गर्नु, त्यसपछि अहिले पढे लेखेको नयाँ पिँढीले चाहिँ मा एक प्रकारको नैराश्यता पैदा हुनु, नैराश्यता पैदा भएपछि ओ यो नेपालमा त केही पनि गर्न सकिँदैन भनेर चाहिँ ऊ पलायन हुनु, झोला बोक्दै विदेश जानु, यो भनेका हाम्रा दुर्भाग्य हुन्, यी दुर्भाग्यका कुरा हुन्। यो पटक्कै पनि राम्रो पक्ष होइन। हेर्नुहोस्, यो चाहिँ राजनीति स्थायित्व चाहिन्थ्यो, राजनीति स्थायित्व चाहिन्छ, तर अब मैले मेरो लेभलबाट यति भनिराख्दाखेरि अब चाहिँ यो कतिको लागु हुन्छ हुँदैन, यो पटक्कै पनि लागु हुने कुरा होइन।
यसको लागि हामीले
होइन, देशको मियोमा बसेका मान्छेहरूले राजनीतिक स्थायित्वको लागि के गर्नुपर्छ, यसको लागि त गम्भीर समीक्षा गर्नुपर्छ।
एकदम होइन, म चाहिँ यहाँको बौद्धिकताको प्रशंसक पनि हो। यहाँले चाहिँ भनौँ न एउटा त्यति तत्कालीन त्यति समयमा फरक मोर्चाबाट लडे तापनि मैले यहाँको चाहिँ त्यो किन यही क्वेसन सायद म अरू साधारणसँग चाहिँ राख्थेन होला, किन भन्दा उहाँबाट जोबाट एन्सर आउँदैन त्यसको होइन। त्यो भएर तपाईँहरूले चाहिँ भनेको के भन्दा बौद्धिक बहस चलाउन सक्ने, एउटा प्लेटफर्ममा राख्न सक्ने र शब्द कोर्न सक्ने, र त्यस्तै तपाईँ हामी जस्तैले शब्द कोर्दा कोर्दै भोलि काहीँ न काहीँ त मिड पोइन्ट छ नि गएर एउटा समझदारी। अनि त्यस्तो गर्दा आखिर जताबाट जो गरे पनि, जस्तो कि क्षति बेहोरे पनि माओवादीको त्यो कालमा चाहिँ केही कुरालाई चाहिँ म अझ पनि आत्मसात गर्न र मन पराउने कुरा के हो भन्दा केही न केही नभएको त होइन नि त, जिन्दगीमा गर्न नसकिने परिवर्तनहरू त हात लागि भएकै हो नि, भएकै छ। त्यसलाई जोगाउन सकेनन् त्यो चाहिँ अर्को कुरा भयो होइन। र अब एकचोटि थोडा मैले यतातिर घुमाउन चाहेँ तपाईँलाई। ठाउँ चाहिँ हामी अब यही ठाउँमा छौँ, यसैले हो मलाई सधैँ भावुक बनाइरहने, भुत्काइराख्ने होइन। अघि एकछिन अब तपाईँ पनि हुनुभयो, तपाईँलाई पनि त्यो सेन्टिमेन्ट आयो तल लिँदाखेरि होइन, तपाईँ एउटा हिसाबले त्यो सिपाही हेर्दा तपाईँ भावुक हुनुभयो, तपाईँसँग भित्र you have a really good heart होइन, म त्यसको चाहिँ कदर गर्छु। तपाईँसँग मन छ भित्र, तपाईँसँग पनि देखेँ, तपाईँ पनि भावुक हुनुभयो, तपाईँको लागि त्यो फिल भयो। किनकि यो मतलब होइन कि माओवादी भयौँ र यस्तै खालका भयौँ भन्ने चाहिँ होइन। फेरि यदि माओवादी हुँदै पनि, आर्मी हुँदै पनि तपाईँ र हामी मानव पनि हौँ, मानवीयता पनि हुन्छ, तपाईँसँग पनि छ, मसँग पनि छ मानवीयता।
अनि
अब त्योभन्दा अगाडिको घटना हामीले बुझिहाल्यौँ, त्यो सुन्दै नसुनेको कुरामा अब त्यो एकजना आर्मीलाई गोसारा पिपा भनौँ न पायनियरको मान्छेलाई उहाँले माओवादीले नै जोगाएर ल्याएर, आफू लुक्न गएको माओवादीले उहाँलाई फेला पारेर ल्याएर चाहिँ आउनु भएको रहेछ। त्यो चाहिँ मैले कल्पना पनि गर्थेन, म एउटा यो सिपाहीमा बसेका मान्छेले त्यो कल्पना गर्न सकिरहेको थिएन होइन।
त्यो चाहिँ माओवादी होइन होला भन्ने सोचेको थिएँ बचाउने मान्छे, तर आखिरमा चाहिँ माओवादी चाहिँ रहेछ।
तर त्यो चर्चामा उहाँ सर कसरी आउनुभयो भन्दाखेरि त्यतिखेर माओवादीको पक्षमा लेख्ने पत्रिकाहरूलाई पनि लेख्न अलाउड हुँदैन, जस्तो राज्यको नियमै हुँदो रहेछ कि राज्यको नियमै के हो मैले पछि बुझेँ। राज्यको नियम के हुँदो रहेछ भन्दा राज्यका विरुद्ध लाग्ने जो कसैलाई निरुत्साहित मात्रै पार्ने,
एक्ज्याक्टली, अहिलेको पनि त त्यही छ, ठ्याक्कै त्यही छैन।
जो जो राज्यको विरुद्धमा लाग्छ त्यसलाई निरुत्साहित तुल्याउने, त्यो चाहिँ के भन्दाखेरि जो जस्तासुकै बरु चाहे भ्रम छरेर पनि अब त्यो अनुरूप त्यो नीति अनुरूप अब माओवादीले ल्याएर बचाएको कुरा सबैलाई थाहा छ। अनि त्यसपछि गएर त्यहाँ चाहिँ माओवादी आफैले चाहिँ डाक्टरहरू घरमा ल्याएर त्यसको चाहिँ ब्यान्डेज त्यो सबै चाहिँ गरिदिएको कुरा, त्यो चाहिँ ड्रेसिङ गरिदिएको कुरा त्यो पनि सबै थाहा छ। त्यही माओवादीको चाहिँ के भन्दाखेरि चाहिँ उसले मतलब चाहिँ त्यो गाजर प्रमुखले चिठी लेखेर आर्मी क्याम्पमा बुझाएको कुरा पनि चाहिँ सबै थाहा छ। तर माओवादीले बचाए भनेपछि त माओवादीको राम्रो चाहिँ प्रचार जान्छ। राम्रो प्रचार जानु भनेको त्यो राज्यको नजरमा त्यो जो प्रचार गर्नुभयो उहाँलाई अप्ठ्यारो पर्छ, जसका कारण योजनाबद्ध मास्टरले बचायो भनिदिनु भएको हो। यसलाई चाहिँ हामीले यसलाई मैले सहज लिएँ कि किनकि त्यो त्यतिखेरको बाध्यता थियो। अहिलेको जस्तो अवस्था भएको भए त यो माओवादीले बचायो भने जसुकैले भन्न सक्थ्यो। त्यतिखेर चाहिँ अब जो विद्रोही पक्ष छ, राज्यका विरुद्धमा लागेका पक्ष छ, त्यसलाई निरुत्साहित पार्ने मेन लक्ष्य भएको हुनाले, मेन उद्देश्य भएको हुनाले अब त्यो भएको चाहिँ हामी सबैले चाहिँ जानकार नहुने एउटा कारण त्यो चाहिँ हो।
राज्य त जहिले पनि त्यस्तै हो कि जस्तो लाग्छ त मलाई, किनकि अहिले पनि त त्यस्ता कुराहरूलाई त दबाउन बङ्ग्याउन खोज्छ नि त, अलिअलि केही गर्यो भने त राखिहाल्छ नि, लगभग उस्तै उस्तै लाग्छ मलाई त पहिलाको।
अहिले त के दबाई राखेको छ र त्यस्तो छैन।
यसो हेर्नु न, खै सम्झिनु त।
अहिले त मैले त्यस्तो फिल गरेको छैन,
हो, तपाईँले किन त्यो विचारधारा बोकेर फिल नगर्नु भएको कि? खै मैले त फिल गर्छु त फेरि।
म त्यस्तो फिलै गरेको छैन।
हो, जस्तो कि
जस्तो आन्दोलन साथीहरूले चाहिँ मान्छेहरूले विभिन्न बहानामा आन्दोलन गर्छन्, त्यसको चाहिँ तपाईँको चाहिँ सकभर तपाईँको चाहिँ लाठीचार्ज हुँदैन। लाठीचार्ज यदि भइहाल्यो भने पनि फोहोरा चार्ज हुँदैन, फोहोरा चार्ज भयो भने गोली चार्ज हुँदैन तपाईँको चाहिँ।
तिन कुनेकोलाई कसरी हेर्नुहुन्छ?
तर यो तिनकुनेको त चाहिँ बहुत बढी अराजकता थियो कि तपाईँको त्यो बढी अराजकता हो।
राज्यबाट भन्ने हो कि उताबाट भन्ने हो अराजक पनि?
अर्को तपाईँको चाहिँ के भन्दाखेरि यो त मलाई कस्तो लाग्छ भन्दाखेरि यो राज्यबाट दोबाट भन्दाखेरि यो चाहिँ घुसपैठका कुरा छन् नि। म चाहिँ यसमा चाहिँ राजावादीहरूको पनि धेरै दोष देख्दैन कि सर त्यसमा।
हो।
जस्तो कस्तो हुन्छ भन्दाखेरि घुसपैठका कुराहरू हुन्छन्। अब जस्तो आन्दोलनको त हामीले पनि सहरी आन्दोलनको हामीले पनि अनुभव गरेको, जस्तो 6 दिने आन्दोलन काठमाडौँ भएको बेला म त्यहाँ गएको थिएँ।
यहाँ त अर्बान पनि उ गर्नुभयो है यहाँ त।
हजुर, 6 दिने आन्दोलन, सरी, म काठमाडौँ गएको बेला यसो के भन्दाखेरि घुसपैठ हुने खतरा देखिसकेपछि हामीले कसैले नदेख्ने गरिकन रातो रुमाल ट्याक्कै हातमा बाँध्ने, सानो रातो चाहिँ रिबन हातमा बाँध्ने, जो जो आन्दोलनकारी हुन् रातो रिबन बाँधेपछि चिनिने गरेर हामीले आफू अलरेडी भएका थियौँ। मेरो भोगाइ है, अलरेडी भएका थियौँ। तर 19 जनाको यस्तो टोली आयो जो रातो रुमाल छैन। त्यो चाहिँ कति घरिघरि इट्टा उठाउँछ, घरिघरि उ गर्छ, हामीसँग नारा लगाउँछ, जे भन्यो जिन्दाबाद भन्छ, जे भन्यो मुर्दाबाद भन्छ। पछि सट्यो भने चाहिँ मैले नेतृत्वसँग कुराकानी गरेँ। यो 19 जनाको टिम अलग अलग थियो, फेरि सँगै थिएनन् उनीहरू, एक एक ठाउँमा, अर्को अर्को ठाउँमा, अर्को अर्को ठाउँमा। त्यो सबैले चाहिँ हामी चाहिँ फेरि त्यसपछि गएर यो उसमा तपाईँको चाहिँ यो खुल्ला मञ्चमा गएर अनि लाइन लगायौँ। लाइन लगाउँदाखेरि ल रुमाल भएका कति हुनुहुन्छ हात उठाउनुहोस् भन्दाखेरि अब हाम्रा मान्छेहरूले हात उठाउने भए, अब रुमाल नभएका हात उठाउनुहोस् भन्दाखेरि त्यो रुमाल नभएकाले हात उठाएनन्। पछि सबैको हात चेक गर्दाखेरि 19 जना त्यही लाइनबाट भेटिए। अनि तिनीहरूले हामीले नियन्त्रणमा गरेको थियो। अब त्यो कुरा त अब चाहिँ राजावादीहरूले गर्ने अस्तिको आन्दोलन, तिनकुने आन्दोलनमा त्यो चाहिँ उहाँले चाहिँ त्यो ध्यान पुर्याउने कुरा भएन, होइन?
सक्नुहुन्न उहाँहरू, तपाईँहरू त रणनैतिक हिसाबले तयार हुनुहुन्छ।
अब त्यो ध्यान पुर्याउने कुरा उहाँहरूको भएन। उहाँहरू त जति उफ्रियो त्यति खुसी मान्नुहुन्छ, जति धेरै मान्छेहरूको भेलबाडी आयो त्यति खुसी मान्ने कुरा हुने भयो। त्यहाँ सचेत आन्दोलन भएन, उहाँहरूको त्यो अचेतता हो, त्यो उहाँहरूको राजनीति अचेतता हो, सचेतता होइन। त त्यहाँ के भयो भन्दाखेरि अब अर्को कुनै पक्षको घुसपैठ भएको पक्कै पनि हुनसक्छ, होइन? जसले गर्दा त्यसले नकारात्मक रूप लियो। त्यसले म व्यक्तिगत हिसाबले दुःख व्यक्त गर्न चाहन्छु। अब त्यो शक्तिले चाहेर या नचाहेर त्यो चाहिँ जो त्यो दुःखद मोड लग्यो नि, त्यो दुःखद मोडप्रति म दुःख व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, त्यो उहाँहरूको उद्देश्य त्यो छँदै छैन होला, त्यो घरै चाहिँ के त भत्काइहाल्ने, मान्छे मारिहाल्नु पर्ने, त्यो उहाँहरूको त्यो उद्देश्य नै होइन।
होइन, त्यसो त छैन। हो।
तर त्यो घुसपैठ चाहिँ पक्कै पनि भएको हो हजुरको। अब घुसपैठ कसको भयो भन्ने फेरि प्रश्न आउला, त्यो त त्यो धेरै कुराहरू अननाउन हुन्छन्, होइन? जस्तो धेरै कुराहरू त तपाईँको धेरै कुरा राजनीतिक कुराहरू त तपाईँको चाहिँ यो वैज्ञानिकहरूको ब्ल्याक होल भन्छन् नि, त्यो ब्ल्याक होलमै हुन्छ कि अननाउन नै हुन्छ, त्यो हामीलाई पनि थाहा हुँदैन, त्यो हामीलाई पनि थाहा हुँदैन।
घर त्यहीँ छोडिदिने भयो, अन्तिममा चुकिएन भने त्यही छ।
हेर्नुहोस्, त्यो चाहिँ उपरवालाको भर भन्छन् नि मान्छेहरू, त्यही हो। हेर्नुहोस्, हामीलाई पनि धेरै कुराहरू थाहा हुँदैन। जस्तो ठुला ठुला घटनाक्रमहरू त हामीलाई थाहा हुँदैन।
यहाँ चाहिँ ईश्वरवादी कि अनिश्वरवादी?
तपाईँको चाहिँ म चाहिँ अब कसलाई ईश्वरवादी भन्ने, कसलाई अनिश्वरवादी भन्ने, जस्तो हजुरसँग मजाले चाहिँ हिँडिरहेको छु नि, पछाडिबाट ड्याङ्ग लात्तीले हाने पनि त्यसपछि विश्वास गरिसक्यो भने हजुरले हान्नुभयो जस्तो मलाई लाग्दैन, उदाहरणको लागि है। त्यो भए हुनाले मलाई जो विश्वास गर्छु नि, त्यो विश्वास गरे हुनाले त त्यो चाहिँ आस्तिक यसै भइहाल्यो होइन। तर मलाई चाहिँ यो ईश्वरप्रति भगवान्प्रति विश्वास लाग्दैन।
केही चिजमा अथवा केही छ भन्ने कोइन्सिडेन्स भनौँ कि नेचर प्रकृतिमा त विश्वास गरौँ,
प्रकृतिमा विश्वास छ, जस्तो हावामा विश्वास छ, हावामा केही शक्ति छ, आगोमा केही शक्ति छ, पानीमा केही शक्ति छ होइन,
पानीमा विश्वास। त्यही शक्तिको एउटा नाम दिएको हो ईश्वर भन्ने, छुट्टै त होइन त।
त्यही नै हो।
त्यसलाई त मान्छेले पछि बनाएर रूप दिए।
अब यसलाई तपाईँको मान्छेहरूले चाहिँ गलत ढङ्गले जो व्याख्या गरेका छन् त्यो व्याख्याप्रति मेरो विश्वास लाग्दैन।
त्यस्तो अब यहाँहरू चाहिँ भौतिकवादी सिद्धान्तद्वारा हुनुहुन्छ।
हजुर, म द्वन्द्वात्मक भौतिकवादको विद्यार्थी हो। हजुर, म त्यही फिलोसोफीमा आधारित विद्यार्थी हो।
तपाईँहरू चाहिँ अब खासमा त्यो नभएपछि त कम्युनिस्टै भएन खासमा भन्ने हो नि। अनि कस्तो लाग्छ त यहाँहरू त्यसरी गर्नेले फेरि तामझामका साथ अनेक गर्दै त्यो कल्चरलाई जोड्नुहुन्छ कि केलाई जोड्नुहुन्छ? अब जाँदाखेरि त बडो फेरि वैदिक विधि अनुसारै छिर्ने कुरा हुन्छ नि। अब त्यस्ता ठुला ठुला
यो बाध्यताले देखासिखी हुन्छ क्या हजुरको, देखासिखी। अब समाज एकातिर आफू एकातिर कस्तो हुन्छ भन्दाखेरि धेरै कुरा बाध्यताले बाँधिनु पर्दो रहेछ मान्छेको। यो हामी समाजमा बसेपछि कि त समाजलाई अरूलाई आफू जस्तै बनाउनु पर्यो, नत्र भने चाहे पनि नचाहे पनि आफू तिनीहरू जस्तो भइदिनु पर्दो रहेछ कि त्यो म्याच हुनको लागि। जस्तो हाम्रै उदाहरणको लागि एकजना सर हुनुहुन्थ्यो, उहाँले आफ्नो बुवाको मतलब चाहिँ अन्तिम संस्कार गर्नु भएन है, यस्ता रूढिवादी कुरा भनेर गर्नु भएन। तर त्यही समाजका मान्छेहरूले चाहिँ ए यसले चाहिँ के भन्दाखेरि यो चाहिँ आफ्नो बाको संस्कार पनि गरेन, यो खत्तम यो खत्तम भने 12 वर्षपछि अस्ति चाहिँ संस्कार गर्नुभयो आफ्नो बाको। अब चाहिँ उहाँको भित्री मनबाट आएर हुँदै होइन, उहाँको चाहनाले हुँदै होइन, समाजको लागि गरेँ भन्नुभयो। त्यही समाजले के भन्यो भन्दाखेरि ए 12 वर्षपछि गर्यो, कस्तो खत्तम गर्यो भने आधाले ए पैसा छल्किएर गर्यो आधाले भने। तपाईँको चाहिँ यो समाजका मान्छेहरूको आलोचना त यो एउटा ढङ्गले अगाडि आइहाल्छ कि हामी अगुवा भएर लागेपछि। तर कुरो के हो भन्दाखेरि समाजभन्दा धेरै अगाडि पनि हिँड्नु हुँदैन, एक कदम चाहिँ अगाडि हिँड्नै पर्छ भन्ने मान्यता मेरो हो। त्यसैले अब समाजलाई आफू जस्तै बनाउन सकिएन, कहिलेकाहीँ अब आफूले नचाहेर पनि समाजको पछि पछि हिँडिदिने कुरा चाहिँ अब तत्कालको लागि त्यो वैज्ञानिक विधि त होइन, तर अलिअलि म्याच हुने विधि चाहिँ हो हेर्नु समाजसँग।
तपाईँहरूको लागेको त तपाईँहरूले छलाङ्गै मार्नु हो नि त, फेरि समाजलाई त तपाईँको बाटोमा डोराउन लाग्नु भयो त।
त्यही कुरा त भयो त नि। अब जेन्टलम्यान एग्रिमेन्ट जब भयो नि मुलुकमा, त्यसपछि गएर हामी सबैका चाहिँ के भन्दाखेरि सपनाहरू त अब स्थगित त भयो त।
सक्नु भयो। समाज पछाडि हिँड्नुभयो तपाईँहरू। अब चाहिँ
समाज पछाडि भन्नाले अब समाजभन्दा एक कदम मात्रै अगाडि हिँडेको हुने भयो,
के लाग्छ, समाजभन्दा अगाडि पुग्नुभयो कि लास्टमा आएर समाजलाई फेरि जता डोरायो त्यतै जोडिनु भयो जस्तो लाग्छ?
समाजसँगै हिँड्नुपर्ने हुने भयो नि त। समाजभन्दा बाहिर छुट्टै अर्को अलौकिक दुनियाँ त हाम्रो छैन नि त।
छैन छैन भनेपछि त भयो भनेपछि त्यो भगवान्
हजुरको के अलौकिक दुनियाँ छ र? छैन। हामीले कल्पना गरेको बाहिरको छुट्टै दुनियाँ त छैन। अब यी घर हुन्, यी घरभित्र बस्नुपर्छ, यी घरका ढोकाहरू जत्रा छन्। अब म अग्लो छु उदाहरणको लागि, ढोका साँगुरो छ, त्यो साँगुरो ढोकामा त छिर्नु परिहाल्यो त घरभित्र, कि घरभित्रै बस्नु भएन, घरभित्र बसेपछि त ढोकाभित्र छिर्नु परिहाल्यो। अनि ढोका छिर्दाखेरि ए अहिले त तैँले मुन्टा निहुराइस् नि भन्ने कुरा चाहिँ त्यहाँ रहँदैन। तपाईँको त्यहाँ आफू पनि म्याच भएको कुरा हुने भयो।
तपाईँ यही समाजमा आइसकेपछि त यो भगवान् पनि समाजले बनाएको कुरा हो नि।
भगवान् भन्नाले त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ पुरानो कल्चर हो, पुरानो कल्चर हो। अब त्यो कतिपय कुराहरू अवैज्ञानिक छन्। अब अवैज्ञानिक कुराहरूलाई बिस्तारै मान्छेहरूलाई यसो होइन भनेपछि फेरि कुरा मानिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ।
वैज्ञानिक केलाई भन्ने के तपाईँहरूको उमा चाहिँ यो चाहिँ बडो अनौठो लाग्छ मलाई चाहिँ, होइन न? एउटा हिसाबले माओवादीले भन्ने चाहिँ विज्ञान सम्मत, अनि विज्ञान केलाई भन्ने हो फेरि?
जो जो विज्ञान सम्मत छ होइन, जो जो विज्ञान सम्मत छ, जो बदल्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, त्यो नै वैज्ञानिक हुने भयो। जस्तो हजुरसँग यो भाँडो छ सर, यो भाँडो यो एउटा चाहिँ हजुरको खल्तीमा छ, एउटा मेरो खल्तीमा छ।
छ
अटोमेटिक चाहिँ के भन्दाखेरि बिना तार यो चाहिँ के भइरहेको छ, रेकर्डिङ भइरहेको छ होइन।
कुराकानी भयो।
योभन्दा अगाडि मेरो पालामा मैले चाहिँ त्यो वायरसँगै रेकर्डिङ गराउँथेँ, यस्तोमा वायर लगाएर तारले रेकर्डिङ गराउँथेँ। तर हजुरको तार बिना नै गरिराख्नु भएको छ होइन, तार बिना नै गरिराख्नु भएको छ।
वायरलेस आयो।
हो, यसैलाई अब चाहिँ के भन्दाखेरि यो दैविक शक्ति मान्ने कि विज्ञानको चमत्कार मान्ने होइन?
मान्ने कि
विज्ञानको चमत्कार यही नै हो, वैज्ञानिक कुरा यही नै हो। किन भन्दाखेरि यो वायरलेसले हामीले प्रयोग गरिरहेछौँ र हाम्रो आवाज रेकर्डिङ भइरहेछ।
गरिरहेको छौँ।
यहाँ चाहिँ हाम्रा तपाईँ हाम्रो आवाज अलरेडी छन् त्यसमा।
कुरा यति हो।
अनि त्यो अहिले चाहिँ यसले चाहिँ के गर्यो, यसले चाहिँ जम्मा गर्न सकिन्छ भनेर एउटा पत्ता लगायो, अलरेडी भएका ती ती कुराहरूलाई लगा।
पत्ता लगायो। यो कुरा पत्ता लगायो। अब चाहिँ कतिपय हाम्रा यस्ता मान्छेहरू हुनुहुन्छ, यो त चाहिँ यो भगवान्ले बनाएको त नि, सकिगयो त अब, ए यो त भगवान्को हो भने मान्छे पूजा गर्न थाल्छ। यति फरक हजुर।
बढी आस्था भन्दा पनि अन्धविश्वास फरक कुरा रह्यो होइन।
हो, अब आस्था मान्ने कुरा स्वाभाविक छ, त्यो मान्न पर्यो आस्था त, तर धेरै आस्थाको नाममा अन्धविश्वासी त हुन भएन, त्यति नै कुरा हो हजुर।
यस्तो विज्ञानको कुरा आउँछ नि, विज्ञानमा पनि कस्तो छ भन्दाखेरि हामीले जे जे पश्चिमाले भने, जे जे देखाउने कुरा गरे नि, अब जस्तो कि मार्क्सिजमै भनौँ, मार्क्सवादै भनौँ होइन, त्यति मात्रै उनीहरूले जे जे भने त्यति मात्रै संसार होइन, त्योभन्दा एउटा एउटा विचारधारा हो त्यो। त्यस्ता विचारधारा धेरै छन् संसारमा, किनकि मार्क्सले मात्रै आफ्नो मात्रै आफूले बनाएको प्योर विचारधारा होइन, तिनका आफैले नै कुरा गर्छन्। हेगेलले चेतना भने चेतनालाई तल उनले उनको टाउको के अरे टाउकोले टेकेर हिँडेको थियो, मैले उल्टो फर्काएँ भन्छन्, त्यही चेतना उसले भनेको ठाउँमा मैले चेतनाको ठाउँमा पदार्थ ल्याएर हालिदिएँ।
त्यति
उनले चाहिँ यो जति पनि जे हुन्छ यो भौतिक हो हो हाले।
फायरबाखको पदार्थ हालिदिए, हेगेलको चाहिँ द्वन्द्ववाद हालिदिए भन्न खोज्नुभयो हजुरले।
फोयरबाकभन्दा अगाडि अर्का छन्, चार्ल्स फोरियर भन्ने छन्, दुई चार्ल्स फोरियर र फोयरबाक ल्याएर सिद्धान्त जोडेर हेगेललाई त गुरु नै मान्ने वाद विवाद भन्ने होइन, यतातिर ल्याएर जोडे उनले।
हो, चार्ल्स फोरियर छन्। हजुर हजुर।
त्यो मतलब यो होइन कि तिनले केही गरेनन् भन्ने कुरा होइन, त्योभन्दा अगाडि छन् होइन। थुप्रै खालका संसारमा चाहिँ दुईटा वाद चाहिँ उनले चाहिँ मिक्स गरेर उनले आफ्नो चाहिँ एउटाको समाजवाद अर्काको यान्त्रिक भनौँ न, त्यो दुईटालाई ल्याएर जोडे, जोड्दा जोड्दै अगाडि बढाए होइन। त्यो एउटा सिद्धान्त भयो, एउटा वाद भयो, ठिकै हो। जस्तो कि एउटा जे कुरा परीक्षण गर्न सकिन्छ, जे कुरा ल्याउन सकिन्छ, भोग्न सकिन्छ, देख्न सकिन्छ, ती भनौँ न आधुनिक विज्ञानले प्रयोगशालामा जे जे गर्न सकिन्छ भन्ने कुरा भयो। यसको मतलब चाहिँ नदेखिने कुराको केही नै छैन होला त, अस्तित्व नै नभएको केही होला त यिनीहरू चाहिँ।
तर हजुरले चाहिँ त्यही मार्क्सवादको कुरा गरिहाल्नुभयो। मार्क्सवादले के भन्छ भन्दाखेरि यो दुनियाँमा अस्तित्वविहीन कोही छैन भन्छ। कार्ल मार्क्सको मार्क्सवादले के भन्छ भन्नुहुन्छ भने त्यो मार्क्सवादी दर्शनले, अर्थात् भन्नुहुन्छ भने द्वन्द्वात्मक भौतिकवादी दर्शनले के भन्छ भन्दाखेरि यो दुनियाँमा अस्तित्वै नभएको कोही छैन भन्छ। जस्तो पानी र चिनी सँगै राख्यो भने
यो चाहिँ होइन, प्रसङ्गमा ल्याउनु त यसलाई थोरै जोड्नु त मैले ठ्याक्कै यही शब्द चाहिँ यहाँ नजिक चाहिँ के समस्या के आउँछ भन्दाखेरि ठ्याक्कै मार्क्सले चाहिँ त्यो भनेको छैन हेर्नुहोस्, मार्क्सवादले त्यो अस्तित्व बिना त्यसरी कुरा गरेको छैन। पछि व्याख्या गर्नेहरूले थप्दै ल्याए, जस्तो कि लेनिनले थपे पछाडि अनि अर्काले थपे, प्योर शब्दमा हो यहाँ नजिक समस्या चाहिँ यसै छ कि जस्तो कि हजुरले भन्नुभयो नि जुन ठ्याक्कै त्यो अस्तित्व छैन, त्यो छैन, त्यो भनेका मेजर चाहिँ एउटा सिद्धान्त रह्यो उनीहरूको मार्क्सको सिद्धान्त होइन।
मोडिफाई हुँदै गयो।
त्यसका अब एउटा मेजर थियोरी चाहिँ मार्क्सिजम भयो, मार्क्सिजम भित्रका अरू
होइन, द्वन्द्वात्मक भौतिकवादको नियम के हो भन्नुहुन्छ भने खासमा अब चाहिँ मार्क्सवाद नै भनौँ, द्वन्द्वात्मक भौतिकवादको यो दुनियाँमा भएको चाहिँ कसैको चाहिँ अस्तित्व नामेट भएको छैन, सबैको आफ्नो अस्तित्व छ, सबैको यस दुनियाँमा आफ्नो अस्तित्व छ। जस्तै कि मैले उदाहरण गर्न लागेको थिएँ नि, पानी एक गिलास पानीमा एक चम्चा चिनी हाल्यो भने मान्छेहरूले के भन्छ भन्दाखेरि जब चिनीमा पानी घोलियो नि चिनीको अस्तित्व समाप्त भयो भन्छ कि, साधारण हिसाबले भन्यो भने। तर मार्क्सवादले के भन्छ भन्दाखेरि पानीको अस्तित्व पनि समाप्त भयो, स्वादमा त चिनीको स्वाद आउँछ नि, होइन हजुर? हेर्दाखेरि चिनीको अस्तित्व समाप्त भयो जस्तो हुन्छ, तर चाख्दाखेरि त के हुन्छ भन्दाखेरि पानीको अस्तित्व समाप्त भएको हुन्छ। तर रियलमा के भन्छ भन्दाखेरि चिनीको अस्तित्व पनि सकिएको हुँदैन, पानीको अस्तित्व पनि सकिएको हुँदैन। के हुन्छ भन्दाखेरि त्यो यो हामीले आँखाले नदेख्ने दुनियाँ पनि अझ खतरा छ। अनि यो तिनवटा लोक भन्छ नि, मलाई त यो विश्वास लाग्छ, एउटा जो हामीले आँखाले देख्दैनौँ नि, यो स्वर्गलोक नै हो, स्वर्गलोक नै हो त्यो आँखाले नदेख्ने जो अणु परमाणुहरू छन्, हामीले नाङ्गो आँखाले कहिल्यै पनि नदेखेको एउटा ठुलो शक्ति छ होइन।
देख्दैन छ।
जो अब हामी चाहिँ यहाँ त हेरिरहेछौँ, नाङ्गो आँखामा केही पनि छैन, यत्रो रुख हल्लिरहेको छ हेर्नु त, मजाले यत्रो रुख हल्लिरहेछ कि त्यो हावा चलेर हल्लिरहेछ, हावा चलेको यहाँ कानमा ससमा भयो, यताउति आयो, फिल भयो, तर आँखाले त हावा देखिँदैन नि। एउटा ठुलो शक्ति यही हो, एउटा यो जमिनको भयो, अनि एउटा अर्को चाहिँ पानीको शक्ति हेर्नुहोस्।
एक्ज्याक्टली।
पानीभित्र पनि चाहिँ के भन्दाखेरि यस्ता यस्ता खतरा खतरा चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ जीव जन्तु र जनावरहरू छन् होइन, जसले हामीले कल्पनै गर्न सकेका हुँदैनौँ। हेर्नुहोस्।
खासमा चाहिँ यसलाई यो भन्छ, जस्तो कि पाँचवटा तत्त्व केहीबाट त बनिरहेको छ नि होइन, यो सारा संसार पाँचवटा तत्त्वले बनेको जस्तै यसैलाई हो कि यसैलाई एउटा दर्शनले यिनलाई कसैले भगवान मानिदियो, कसैले शक्ति मान्यो, कसैले प्रकृति मान्यो, पूजा गर्दै गर्दै आए।
हो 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 हो
अनि हाम्रो खासै हाम्रो समस्या के छ भन्दा हामीले पूर्वीय दर्शन चाहिँ गहिरो रूपमा नपढेर जो जो पश्चिमाले जे जे पढायो नि त्यसैलाई उत्कृष्ट मानिदियौँ क्या। हाम्रो चाहिँ आफ्नोलाई चाहिँ ध्यान दिएनौँ, त्यसलाई वैज्ञानिक भने हामी अणुवादहरूका कुरा धेरै पहिला हाम्रो वैशेषिक दर्शनमा छ, हाम्रो छवटा दर्शन मध्येमा पहिल्यै छ। हामीले त के बनाइदियौँ भन्दा कसैले बुझाउनै सकेन, यसको लामो बहस हुन्छ, यसलाई छोटो छोटकट बनाइदिएँ, यसलाई छोडिदिएँ, यसलाई त्यो यतातिर नजाऊ।
एकदम
अब चाहिँ फर्किँदाखेरि चाहिँ के कतातिर लागेँ भन्दाखेरि म यहाँ चाहिँ प्रत्यक्ष रूपमा यही ठाउँमा नै लड्नुभयो। अझ हेर्दाखेरि त यहाँ तलतिरबाट आउनुभयो, यहाँकै आफ्नै जीवन सङ्गिनी भनौँ न, उहाँ चाहिँ माथिल्लो मोर्चामा आउनुभयो, यहीँबाट दुवैजनाले लड्नुभयो।
हो
यहाँहरूको मैले जहाँसम्म बुझेँ होइन, धेरै योगदान गर्नुभयो।
हो
यहाँ आफै पनि अर्बन इन्सर्जेन्सी भनौँ न, सहरीकरणमा लाग्नुभयो, धेरै कुराहरू इन्टेलिजेन्स ब्युरोमा काम आफ्नो तरिकाले भनौँ न, तपाईँको आफ्नो शब्द होला त्यसलाई भन्ने व्याख्या गर्ने, तर हाम्रो अनुसार चाहिँ हामीले इन्टेलिजेन्स ब्युरो भनौँ न, त्योबाट काम गर्नुभयो।
हो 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 त्यही हो, त्यही हजुर
र तपाईँ पढे लेखा पनि हुनुहुन्छ, सहरमा बसेर पढ्नु पनि भयो त्यतिखेर, ती सबै कुराहरू त्यतिखेरको पढाइ, किनकि त्यतिखेर थोरै पढे लेखा थोरै हुन्थे त्यो समयमा भनौँ न।
हजुर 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 हो त्यही।
त्यो लेभलले हेर्दा त तपाईँलाई जहाँसम्म मैले हेर्छु नि होइन, तपाईँको कन्ट्रिब्युसन हेर्दा एउटा कुनै भनौँ न नियुक्ति खान पर्ने अथवा कुनै राजदूत जस्तो, किनकि मैले मेरै आँखाले देख्छु, म आफै भन्छु कि कोही नजिकका रिलेटिभ तिनको चाहिँ न पार्टीमा योगदान थियो, तपाईँको न माओवादीको म थाहा थियो तिनीहरूलाई, न कतैतिर युद्धको समयमा कतै गयो, न त 62 63 64 65तिरै आएर कतैतिर माओवादीमा जोडिए, तर एकुरै धेरै पछाडि आएर जोडिएर ठुला ठुला भाइटल पोस्टहरू त्यतातिर अकुपाई गर्दा कम्तीमा पनि तपाईँहरूले दुःख गरिसकेको मान्छेहरूले चाहिँ केही न केही हुन पर्थ्यो भन्ने चाहिँ मेरो लाग्छ। यसमा चाहिँ के लाग्छ यहाँलाई चाहिँ?
अब त्यसमा चाहिँ मैले कसरी चित्त बुझाउने गरेका छौँ भन्दाखेरि हाम्रो घरमा पनि यो कुरा हुन्छ, ठ्याक्कै हजुरले भनेकै कुरा हाम्रो घरमा बेला बेला हुन्छ। मेरो छोराछोरी त ठुलो भइसके, अब त्यो ठुलो छोराछोरीहरूले चाहिँ तपाईँ वाहियात काम गर्नुहुन्छ, यस्तो नगर्नुहोस् भनेर चाहिँ त्यो तपाईँले जे गर्नुभयो सरले त्यही प्रश्न गर्छन्, त्यही कुराहरू गर्छन्, त्यही हाम्रो घरमा पनि यो हुन्छ। तर अब मैले चाहिँ आफूले आफैले चित्त बुझाउने गरेको, मैले आफूले बुझेको के हो भन्नुहुन्छ भने नम्बर 1मा त हामी अहिलेको चाहिँ जो व्यवस्था छ त्यो व्यवस्थामा म्याच हुन सकिएन। त्यो चाहिँ के भन्दाखेरि त्यो एउटा अवस्थामा चाहिँ विद्रोहको चाहिँ उसमा म्याच भइयो, त्यो विद्रोहको च्याप्टर क्लोज भइसकेपछि अब 9-10 वर्षसम्म त्यतातिर रगडिएको लागेको, त्यतातिर सबै बानी परेको, प्याट्टै बोल्ने, अब चाहिँ त्यो चाहिँ के भन्दाखेरि चाहिँ सरकारभन्दा बाहिर, सत्ताभन्दा बाहिर विद्रोही भएर चाहिँ जो स्वभाव थियो, हरेकलाई शासक बुझ्ने, अनि त्यसपछि गएर ट्याक्कै चाहिँ के भन्दाखेरि चाहिँ झोला भिरेका बन्दुक भिरेका सबैलाई दुश्मन बुझ्ने, त्यसपछि गएर चाहिँ अलिअलि सत्तामा गएकाहरूलाई सामन्ती बुझ्ने। अब त्यो एउटा उमेरबाट जो सिकिएको थियो त्यो लामो समय त्यसको कसरत गरिसकेपछि ट्याक्कै अर्को व्यवस्था चेन्ज हुँदाखेरि त्यसमा म्याच हुन सकिएन कि म आफूले त्यो फिल गर्छु नम्बर 1मा। अब नम्बर 2मा अब समयको माग हुँदो रहेछ, समयको माग अब कहाँनिर कसको के समय आउने भन्ने पनि हुँदो रहेछ। अब त्यो समयको माग चाहिँ पुरा हुन सकेन कि। जस्तो उदाहरणको लागि कुनै बेला यहाँनिरकै कुरा म गर्छु, यो भौगोलिक कुरा गर्छु। यो ठाउँमा चाहिँ एकदम हामी चाहिँ हेप्थ्यौँ यो ठाउँका मान्छेलाई, यो कोदो खाने भन्थ्यौँ। अब हामी पारीका खेतवाला, पारी हेर्नुहोस् त खेत कति हरिया छन्, यहाँ हेर्नुहोस् त कस्तो छ बाँझो जमिन, हेर्नुहोस् है यहाँ बाँझो जमिन छ, पारी खेत हरिया छन्। तर अहिले आइसकेपछि करेन्टली 2 वर्षपछि तपाईँको चाहिँ के आइगयो भन्नुहुन्छ भने जब यहाँ रोड चल्यो नि, यहाँ चाहिँ यी खेतहरू चाहिँ चाउरा भएर के गर्नुहुन्छ, यहाँ चाहिँ सबै चाहिँ रुपियाँ छ। किन भन्दाखेरि यहाँ फलेको कोदो बिक्री हुन्छ, यहाँ फलेको काँक्रा बिक्री हुन्छ, यहाँनिर रोड छ, यहाँ फलेको फर्सी बिक्री हुन्छ। हाम्रो पारीका चाहिँ के छ भन्नुहुन्छ भने त्यहाँको चाहिँ कालो रातो धान चाहिँ सड्छ, त्यहाँको चाहिँ सिमी सड्छ, त्यहाँको चाहिँ चामल सड्छ, त्यहाँका काँक्रा फर्सी त तपाईँको त त्यो भैँसीले खान्छ। ल हेर्नुहोस् कति फरक छ। उता त्यो पारी सम्पन्न हो, यो विपन्न बस्ती हो। अब विपन्न बस्तीमा चाहिँ यो चाहिँ पाइला पाइलामा रुपियाँ छ, त्यो सम्पन्न बस्ती चाहिँ खालीको खाली छ होइन। यस्तो छ। यो समयको माग भयो। समयको माग कस्तो भयो भन्दाखेरि अब चाहिँ स्ट्रक्चर यताबाट बनिदियो, जब स्ट्रक्चर यताबाट बन्यो नि अब हामी केन्द्रित पनि यतैबाट भयौँ।
होइन? अब भएको चाहिँ सुविधा त लिनु पर्यो।
पर्यो पर्यो।
रोड छ, अब रोडमा हिँड्ने, त्यहाँबाट हिँड्दै त्यहाँ जानु त छैन, गाडी चढौँ, अब त्यताबाट तल आउनुपर्छ।
हो। हो।
त्यताबाट तल आउँदाखेरि अब त्यो गाउँबाट तल झर्दाखेरि त्यो बाटो कस्तो छ हेर्नु, त्यो बाटो यस्तो भिरको बाटो, कति मान्छेहरू लडेर मरे है।
हो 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 हो। त्यो बाटो अनि
त्यो सम्पन्न गाउँ भएर के गरौँ अब? कुनै दिन यहाँका मान्छे बोरा बोकेर ऊ त्यो गाउँमा गएर चामल किनेर ल्याएर खान्थे, धान किनेर ल्याएर खान्थे, गहुँ किनेर ल्याएर खान्थे।
अनि
यहाँ गहुँ फल्दैन थियो, यहाँ धान फल्दैन थियो। धान र गहुँ नफलेपछि के खाने त?
के
अब पारीको गाउँले यो गाउँलाई पाल्थ्यो। अहिले आइसकेपछि तपाईँको भन्दाखेरि यहाँको चाहिँ के भन्दाखेरि चाहिँ सहरबाट आएको चामल यहाँ आउँछ, खुर्सानी इन्डियाको खुर्सानी, इन्डियाका आलु यहाँ आउँछन्, यहाँको मान्छेले पारी किनेर खान्छन्। हेर्नुहोस्, यो समयको माग पनि हुने हो। अब हजुर यति भन्नुहोस् कि अब मेरो चेतना जति सम्पन्न भए पनि ऊ त्यो पारीको गाउँ जस्तै हो होइन? अरूको चेतना जति विपन्न भए पनि अब यहाँको चाहिँ समयको माग जस्तै हो। यसरी म आफूले चित्त बुझाउने कुरा त्यो गरे भने भए। अब अर्को कुरा के हो भन्नुहुन्छ भने अब सेवा सुविधा हामी सबैले लिन खोज्यौँ, हामी सबै गयौँ भने नागरिक को भइदिने त होइन? म पनि सचेत नागरिक भएर बसिदिएँ भने, आवाज उठाएँ भने, राज्यले यो गरेको गलत छ है मैले भनिदिएँ भने मेरो समाजले त ए यो त रहेछ नि भनेर बुझ्ला। अब म आफै त्यहाँ लटपटिएपछि के होला भनेर पनि बुझ्छु। यस्तै तिन चारवटा कारणले आफूलाई चित्त बुझाए हुने भयो। तर के गर्ने त, अब चाहिँ त्यो जे हामीले कल्पना गरेका थियौँ भएन है, नभएपछि अब कहाँ जानु छ र?
यहाँले आफ्नो बारेमा चाहिँ त्योभन्दा ठिकै छ। मैले अर्को कुरा चाहिँ कहाँ के भन्न थालेँ भन्दाखेरि जो घाइते अपाङ्गता भएका व्यक्ति र भनौँ न जो हुनुहुन्छ नि अहिले पनि शरीरमा छर्रा बोकिराख्नु भएको, कहिलेकाहीँ मिडियामा आउनेहरू हुनुहुन्छ, यस्तो छ।
हजुर,
राज्यले त आफ्नो यहाँको व्यवस्था गरिसक्यो, यहाँ परेका सिपाहीहरूको पेन्सन आउँछ, यहाँ घाइते छोपेर मारिएका छोपिएकाहरू तिनीहरूको चाहिँ लगभग 42, 43, 44, 45 हजारसम्म मन्थली आउँछ, 6-7 वर्षसम्म रेगुलर दिन्छ, त्यस पछाडि पेन्सन आउँछ पुरा, त्यो पनि 25% थप गरेर त्यो खालको व्यवस्था छ। त्यही बाँकीलाई चाहिँ के बिचमा ल्याएर छोडिदिनु भयो कि के कस्तो लाग्छ यहाँहरू आफैलाई हेर्दा?
यो घाइतेलाई तीन भागमा वर्गीकरण गरेको छ। त्यो मध्येको क श्रेणीको घाइतेहरूलाई राज्यले सेवा सुविधा दिएको छ, ख श्रेणीकोलाई पनि राज्यले सेवा सुविधा दिएको छ जनमुक्ति सेनाकै। अब ग श्रेणीलाई सेवा सुविधा चाहिँ कम दिएको छ, तर घाइते अपाङ्ग र द्वन्द्व पीडितको कोटाबाट तिनका चाहिँ छोराछोरी, तिनका भाइहरू मतलब कि भन्दाखेरि चाहिँ राज्यका अङ्गहरूमा छिर्न पाउने व्यवस्था छ। तर हजुरले भने जस्तो हामीले चाहे जस्तो उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिएको त चाहिँ छैन। तर पनि अब व्यवस्था पनि नभएर उहाँहरूले जो मिडियामा आउनु छ त्यस्तो चाहिँ होइन, भएकै छ।
ए ए ए भनेको त्यो चाहिँ साह्रै अचम्मै देखाएको।
जस्तो टाइममा उपचार हुने कुरा, टाइममा उपचार हुने कुरा त्यो सिस्टममा उपचार भएको छ, उपचार भएको छ, त्यो नीति नै बनाएको छ त। जस्तो अङ्ग गुमाएकालाई फरक क्षमता भनेको छ अहिले। अनि हाम्रो चाहिँ जनयुद्धका मात्रै घाइते भएनन् कि, अब हामी त चाहिँ के भन्दाखेरि समाजको निम्ति लडेका र समाजको लागि लागेका भन्नाले त्यो माओवादी मात्रै हाम्रा रहेनन्, अरू नागरिक पनि भए। अब यहाँ त हेर्नुहोस्, अब त्यो जनयुद्धमा त 17,000 मान्छे मरे, यो भिरमा कति हजार मान्छे मरे होलान् घाँस काट्दै होइन? यिनीहरू मर्ने त फ्याट्टै मरिहाले, बाँचेका त घाइते छन् नि।
छन् छन्,
तिनीहरूलाई तीनवटा वर्ग बनाएर तीनवटा वर्गीकरण गरेर क श्रेणीकोलाई एउटा अर्को आश्रयले हेर्ने शहीदलाई तलब दिन्छ। तलब भन्नाले अब चाहिँ त्यो सुविधा भत्ता,
पर्सनल एटेन्डेन्ट भन्छ त्यसलाई चाहिँ, व्यक्तिगत सहयोगी।
हजुर हो, त्यसलाई दिन्छ। खकोलाई चाहिँ उसलाई मात्रै दिन्छ, ककोलाई दुईटालाई दिन्छ, एउटा हेर्नेलाई एउटा उसलाई, खकोलाई उसलाई मात्रै दिन्छ। अब गकोलाई चाहिँ आवश्यकता अनुसार भत्ता दिने, अनि त्यसपछि गएर उसलाई राज्यका अङ्गहरूमा छिर्न पर्यो भने अनि अपाङ्ग भन्ने चाहिँ घाइते अपाङ्ग भन्नेको कोटाबाट छिर्छ। जस्तो हाम्रो माननीय जीवन बुढा हुनुहुन्छ नि यहाँ, जीवन बुढा, उहाँ चाहिँ घाइते अपाङ्गको कोटाबाट राष्ट्रिय सभा सदस्य हुनुभएको।
ए भने हजुर हजुर हजुर। ए
यदि उहाँ घाइते हुनुहुन्थेन भने अब चाहिँ त्यो राष्ट्रिय सभा सदस्य पनि नहुने।
ए ए
अब यहाँनिर फेरि अर्को प्रश्न आउला, जीवन बुढा भयो अरू घाइते किन भएनन् भन्ने। अब त्यो पनि हो, यस्तै हो। अब समयले जसलाई माग्यो त्यही हो, अब समयले जसलाई माग्यो त्यही हो। हेर्नुहोस्, त्यो पनि अब संयोगका कुरा हुने भए।
अलि अलि जहिले पनि अघि त्यो के अरे उसको जर्ज आरवेलको बुक चाहिँ एनिमल फार्मबाट भनेको सबै मान्छे समान छन्, केही मान्छे अझ बढी समान छन् भन्ने आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो, त्यो हो हेर्नुहोस् हजुरको।
हजुर ठिक छ। त्यस पछाडि अब जस मैले चाहिँ अब मिडियामा आएको त्यो देख्दा चाहिँ अलिकति कस्तो कस्तो फिल हुन्थ्यो क्या त्यहाँबाट नि। अब त्यति साह्रो चाहिँ त्यो आगो जस्तो होइन, होइन त?
त्यति साह्रो चाहिँ होइन, उहाँहरूको व्यवस्थापन भइराखेको हो।
त्यही त रुलर। त्यो भनेको एक लेभलले माओवादीका हिजो बिहान यस्तो गर्यो भनेर बदनाम अथवा कतैतिर एक किसिमको देखाउनलाई पनि त्यो ल्याएर त्यस्तो गराए जस्तो लाग्छ।
योजनाबद्ध पनि आउने भयो कि कतिपय त बदनाम गराउनुको लागि होइन हजुर, प्रयोग हुने युज हुने होइन,
त्यसै त किन भन्दा भनाइको मतलब चाहिँ सरकारी बराबर सेवा सुविधा नपाए तापनि हेर्न सक्ने जति हेरे
सामान्य त सकिने भयो त होइन। त्यसमा अब चाहिँ माओवादीका मात्रै रहेनन्, अरू घाइते अपाङ्गहरू पनि रहने भए, त्योभित्र सबै मान्छेहरू पर्ने भए।
पऱ्यो। त्यो त छ क्याटेगोरी वाइज।
जस्तै अहिले चाहिँ यो तपाईँको चाहिँ यो स्वास्थ्य बिमाको कुरा आएको छ नि, स्वास्थ्य बिमाको कुरा पनि त्यही घाइतेसँग सम्बन्धित कुरा हो। हेर्नुहोस्, त्यो अब नीति बनायो, अब माओवादी आन्दोलनमा लागेकाहरूलाई मात्रै भन्ने त त्यो चाहिँ राम्रो पनि हुँदैन। अब त्यो समाज कहाँ जाने भयो, हामी कहाँ जाने भयो, त्यो त राजनीतिक कुरा हुने भयो।
त्यो त गर्नु पर्दै पर्छ।
अब हामीले गर्ने भने त राजनीतिक कुरा हुने नि, राजनीतिक परिवर्तनका कुरा हुने भयो। अब राजनीति त्यो गर्दाखेरि स्वास्थ्य बिमाको कुरा किन ल्याइदिएको हो भन्दाखेरि अब चाहिँ तपाईँको 3500 भयो भने त्यसको 5 परिवारले 5 लाख बराबरको एक वर्षसम्म औषधि उपचार गर्न पायो भने 5 लाख त खर्च होला।
त्यस पछाडि जाँदा जाँदै भनौँ, यहाँको मैले छुटाएको यहाँलाई भन्न मन लागेको केही छ भने?
नै मलाई चाहिँ खासै भन्न मन लागेको र छुट्याएको त खास मैले केही पनि महसुस गरेको छैन। हाम्रो जो सुमधुर सम्बन्ध छ अझै प्रगाढ रहोस् भन्न चाहन्छु। Sir thank you.
धन्यवाद।